यो राजनीतिक दललाई प्रेसर त भयो नि त, हैन? डेमोक्रेसीमा तपाईँहरूले लेख्नुहुन्छ, जनदबाब सिर्जना गर्नुहुन्छ, गगन थापा, विश्वप्रकाश शर्मा, जीवन परियार, हैन, धनराज गुरुङ, सबै युवा नयाँ पिँढीका हुनुहुन्छ, उहाँहरूलाई त तपाईँले केरकार गर्नुहुन्छ नि। अर्को राजनीति तपाईँहरूले 20-30 गर्नुभएको छ, यी तपाईँहरूकै बेलामा पनि भनिएका कुराहरू गरेन, दबाब त हुन्छ नि। जस्तो नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दै गर्दा कङ्ग्रेस पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई यी घोषणापत्र पहिलो त्यो डेस्कमा चाहिँ यो लगेरै राखेर योबाट च्युत नआउनुहोस् है, पार्टीले गरेको जनताप्रति गरेको कमिटमेन्ट यो हो भनेर त्यो दबाब सिर्जना गर्ने मेकानिजम चाहिँ हामीले त्यो बिउ रोपिदिएका छौँ। यसलाई यसपालि चाहिँ दिमाग लगाएर मन पनि लगाएर ठेटाहरूले गरेका छन् है भनिदिनु होला।
धेरै काङ्ग्रेसमा विरोध भएको कारण त्यही हो, किनभने काठमाडौँमा बस्ने एलिटले तोकको आधारमा संस्थानमा जागिर खाएका थिए, तिनका आफन्तहरूको जागिर गएको थियो, त्यही भएर व्यापक रूपमा विरोध भएको। तर हामीले फजुल खर्च यति धेरै घटाएको छ र वैदेशिक ऋणमा हाम्रो परनिर्भरता यति धेरै घटाएको छ, त्यति बेला तथ्याङ्कले पनि देखाउँछ। त्यस कारणले निजीकरण त्यति बेला थिएन हो। केही हामीले पछि चाहिँ जब 51 सालपछि देश द्वन्द्वमा गयो, व्यापक रूपमा द्वन्द्वमा गयो। तपाईँ नारायणघाटकै बजारको म उदाहरण दिन्छु। म नाइट बस चढेर जाँदाखेरि नारायणघाट बजारमा 24 घन्टा पसल खुल्थ्यो 52 सालमा। म 57 सालमा जाँदाखेरि 5 बजी बन्द हुन्थ्यो, सङ्कटकाल लागेको थियो। कसले गरे?
नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ र अन्य दलहरूसँग गठबन्धनभित्रै रहेका दलहरूसँग मिलेर हामी चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ र यो सङ्कल्पमा लेखिएका कुराहरू मलाई लाग्छ काङ्ग्रेसकै जस्तै चाहिँ अन्य दलहरूले पनि, जस्तो माओवादी पार्टीले, समाजवादीले पनि ल्याउँछन् घोषणापत्र। त्यसकारण खासै धेरै अन्तर हुन्छ जस्तो लाग्दैन मलाई।
पब्लिक कन्जम्सनका लागि कुरा चाहिँ गर्ने तर ठोस प्रस्ताव नगर्ने खालको प्रवृत्ति देखिएको थियो। नेपालको सन्दर्भमा कतिपय चाहिँ उग्र राष्ट्रवाद अथवा सङ्कीर्ण राष्ट्रवाद अलिक पपुलर पनि भएको देखिन्छ, तर नेपाली कङ्ग्रेस के भन्दा सङ्कीर्ण र उग्र राष्ट्रवादमा होइन, यो चाहिँ के भन्दा सच्चा उदार राष्ट्रवाद, लिबरल नेसनलिजममा र त्यसपछि के भन्दा प्याट्रियोटिजम, देशभक्त पार्टी हो भनेर नेपाली कङ्ग्रेसले राष्ट्रियताको बारेमा पनि आफ्नो स्पष्ट दृष्टिकोण चाहिँ राखेको छ।
अब 5 वर्षभित्रमा कम्तीमा पनि 1/3 विद्यालय हाम्रो आवश्यकताको आधारमा चाहिँ प्राविधिक धारको चाहिँ सञ्चालन गर्ने भन्ने कुरा हामीले त्यसमा फोकस गरेका छौँ, जसले गर्दाखेरि रोजगारी पनि हामीले सिर्जना गर्न सक्छौँ।
संसदप्रति उत्तरदायी बनाउने कुरामा त्यो लिडरसिप भएको हुनाले पार्टीको तर्फबाट झकझगाउने काम गर्नुभयो, अर्कोले अर्को ठाउँ गर्नुभयो। बिस्तारै यो कुरा कार्यान्वयन गर्न सकिन्छ।
74मा त हाम्रो सरकारै बनेन, हैन? 74को घोषणापत्रको के हो त? हामीलाई जिताउनुहोस्, बहुमत दिलाउनुहोस्, हामी 5 वर्ष सरकार चलाउँछौँ र त्यो 5 वर्ष सरकार चलाउन पायौँ भने यो एजेन्डा अनुसार जान्छौँ भनेर भने हो। 3.5 3.75 वर्ष त त्यो अवसरै आएन। एउटा संवैधानिक डिरेलमेन्टको जगमा सरकार बनेको हुनाले अहिले त्यो सङ्क्रमण म्यानेज गर्ने र त्यसमा अघि गेजाजीले जुन त्यो खण्डमा उल्लेख गरेका छौँ, मूल कुरा त संविधानलाई ट्र्याकमा लिएर आउने काममा बढी फोकस भयो, विकास निर्माणभन्दा पनि। एउटा स्थिर सरकार बनायो संसदले, त्यो पुनर्स्थापित संसदको औचित्य पुष्ट्याइ गरियो, नागरिकता विधेयक लगायत 30वटा कानुन बनायो त्यो संसदले। त्यो मरेको संसद चाहिँ बिउत्याइएपछि त्यसले सरकार बनाउने काम र कानुन बनाउने काममा त्यसले सक्रिय भूमिका खेल्यो र केही रूपान्तरणकारी आयोजनाहरू यो एक वर्षको अवधिमा स्पेसली जलविद्युतको क्षेत्रमा चाहिँ यो सरकारले जुन गर्यो त्यसलाई चाहिँ हामीले यसमा लेखेका छौँ। तर त्यो 5 वर्षको भिजन अनुसार त यो काम गर्न नपाएकै हो नि, त्यसलाई त हामीले डिनाइ गर्ने ठाउँ नै छैन। यथास्थितिको निरन्तरताबाट यी लक्ष्यहरू हासिल हुने होइन। त्यसैले साथीहरूलाई म सजिलो बनाइदिन्छु, यथास्थितिको निरन्तरतामा तपाईँले कल्पना गरिराख्नुहोस्, अहिले त भएको छैन पछि कहाँ होला भन्नुभएको छ भने यो सम्भव छैन। हामी तपाईँसँगै सहमत हुन्छौँ। तर के भने भन्दा यो चुनावपछिको एउटा फ्रेस म्यान्डेट लिएर आएको सरकारले नयाँ ढङ्गले त्यो 48 सालकै स्पिरिटमा अर्थतन्त्रलाई नै अर्जुन दृष्टि लगाएर काम गर्यो भने र असल शासन सुशासनका पनि केही अवधारणागत र आचरणगत सुधार गरियो भने चाहिँ यी यी सेक्टरमा यसरी हामी फड्को मार्न सक्छौँ भनेर त्यसमा टेकेर गऱ्यो। भरत रावलजीले अलिकति महत्वाकांक्षा घटाइयो कि भन्नुभयो, यो यथार्थपरकको मुद्दालाई हामीले जुन समातेका छौँ त्यो पनि यसको उदाहरण हो। पहिला हामी आफै पनि हौसिएका हुन सक्छौँ, तर एउटा ठुलो विश्व अर्थतन्त्रमा एउटा ठुलो धक्का त भयो नि विगत 5 वर्ष र अहिले कोभिडले टुरिज्म सेक्टरलाई 32 लाखलाई 20 लाखमा हामीले अलि यथार्थपरक अहिले 12 लाख छ। नोमिनल ग्रोथ यति राख्दा पनि 20 लाख चाहिँ अर्को 5 वर्षको अन्तमा पुर्याउन सकिन्छ कि भन्ने हो। त्यसलाई चाहिँ यो कोभिड पछिको जुन विश्व अर्थतन्त्र नै जुन सिफ्ट भयो, चेन्ज भयो, त्यसलाई अलिकति केही टार्गेटहरूलाई यथार्थपरक गरियो। बिजुलीमा पनि तपाईँले भन्नुभयो 15,000बाट 10,000, अहिले ट्रान्समिसन लाइनको धेरै समस्या देखिया छ। अहिले यसमा डाक्टर गोविन्द पोखरेलले पनि थप्नु होला। तर यसमा पनि आधार हामीले यो हावादारी कुरा नगरेर चाहिँ म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्टको वेबसाइटमा हामी आफैले हेऱ्यौँ, पछिल्लो आँकडा अक्टोबर यही महिना नै अद्यावधिक गरिएको रहेछ र त्यहाँ के छ भन्दाखेरि सर्वे लाइसेन्स वितरण गरिएको 13,000 मेगावाट, कन्स्ट्रक्सन लाइसेन्स नै वितरण गरिएको 8,000 चान्चुन छ। त्यो आँकडा अहिले तपाईँहरूले यहीँ मोबाइल फोनबाटै भेरिफाई गर्नुभए पनि हुन्छ। आज जडित क्षमता कति छ हाम्रो? 2100 मेगावाट। भनेपछि अगेन यति त कन्स्ट्रक्सन लाइसेन्स नै बाँडिसक्यो, निर्माण सुरु भइसकेको छ। भनेपछि अब त्यसलाई त यो हुँदैन, नेपाल यस्तै हो, गर्न सकिँदैन, पहिला नि गर्न सकिँदैन भन्ने हो भने म I am with you. यथास्थितिको निरन्तरतामा यी कुनै पनि लक्ष्य हासिल हुँदैनन्। तर अब चाहिँ निर्वाचनपछि एउटा फ्रेस म्यान्डेट लिएर आएको सरकार र राज्यका अन्य विवादहरू निरूपण हुँदै गएको र सबैको केन्द्र चाहिँ सबैको ध्यान आर्थिक मुद्दामा नै सोझिँदै गर्दा अब चाहिँ गर्नु पर्यो नि त। हिजो महामन्त्रीज्यूले पनि भन्नुभयो त्यो भौतिक पूर्वाधारहरूलाई चाहिँ गति दिने काम, 3 सिफ्टमै काम गर्ने कुराहरू, त्यसलाई के के कुराहरू ऐन नियमावलीहरू परिवर्तन गर्नुपर्छ त्यो हामी गरौँ भन्ने खालको कुराहरू आछन् होइन। अब त्यसैले 8,000को कन्स्ट्रक्सन लाइसेन्स नै छ, 2,000 अहिले नै छ भनेपछि 10,000को त्यति अनरियलिस्टिक त्यो एस्टिमेट भएन होइन। पहिला 15,000 भन्दा पनि त्यति बेला राज्यले नै बढी महत्त्वाकांक्षा राखेको पनि हुनसक्छ। अहिले पछिल्लो चरणमा ट्रान्समिसन लाइनको समस्या जुन हामीले देखाएको छौँ त्यसले धेरै महत्त्वाकांक्षाहरूलाई अलिकति खुम्च्याइदिएको पनि हामीले बुझेका छौँ। अन्तमा अब नवराज चालिसेजीले आर्थिकमा मात्रै मैले फोकस गरेँ है। यसमा निजी क्षेत्रलाई अलिकति उत्साहित गर्ने कुराहरूमा त्यो ओम्निबस आर्थिक सुधारको एजेन्डा निजी क्षेत्रलाई नै लिएर आएको होइन। त्यसैले उनीहरूको घोषित अघोषित मागलाई ल बसौँ, अब एउटा चाहिँ सार्वजनिक निजी सहकार्यको स्पिरिटमा बसौँ। कुन ऐनमा के समस्या छ, कतिमा स्वार्थ मिश्रित छन् भने त्यसलाई हामीले रिजेक्ट गर्छौँ, तर राष्ट्रहितमा भएको रोजगारी सिर्जना गर्न सकिने, हाम्रा फर्महरूलाई विश्व रूपमै प्रतिस्पर्धी बनाउन सकिने, अन्तर्राष्ट्रिय उत्पादन सञ्जाल यो इन्टरनेसनल प्रोडक्सन नेटवर्कमा जोडिन सक्ने सम्भावना भएका, यहीँको इन्टर्नल रिसोर्सलाई पनि युज गर्ने, अलिकति निर्यातको पनि सम्भावना भएका सेक्टरहरूमा आउनुहोस्, बसौँ, काम गरौँ। र यो देशमा निजी क्षेत्र मैत्री पार्टी भनेर चिनिएको पनि नेपाली कङ्ग्रेस नै हो। पटक पटक हामीले गरेका छौँ। तर त्यही अघि मैले घुमाएर तपाईँहरूलाई फेरि त्यही 48 सालकै स्पिरिटमा लान खोजेँ, त्यही नै रिक्लेम गर्न खोजे हो क्या हामीले। भनेपछि त्यसमा पनि करिब उस्तै पऱ्यो भने झन्डै 4 दर्जन ऐनहरूको चाहिँ हामीले कि खारेजी, कि व्यापक संशोधन, कि नयाँ सेक्टरहरूलाई चाहिँ नयाँ निर्माण पनि हामीले गर्नुपर्ने हुनसक्छ। त्यो खालको बृहत आर्थिक वार रुम नै बनाएर हामी काम गरौँ र त्यो खालको पोलिटिकल क्लाइमेट यो चुनावपछि बनोस् भन्ने सदिच्छा आशा राखेर यी बनाइएका हुन्। अब हुँदैन, यो यस्तै हो देश, यो यसरी नै घिचिघिची चल्छ भन्ने भयो भने चाहिँ त्यहाँ चाहिँ हाम्रो कुरा नमिल्न सक्छ होइन। अहिले चाहिँ अप्टिमिस्ट, आशावाद, यो डेमोग्राफिक बनोट, अहिलेको युवाहरूको हुटहुटी आकाङ्क्षा, यो सबैलाई सम्बोधन गर्न पनि न्यूनतम महत्त्वाकांक्षा त राखौँ भनेर हाम्रो यो टोलीले यी कुराहरूलाई प्रतिबिम्बित गरेको अहिले मैले यति नै राखेँ। धन्यवाद। पहिलो प्रश्न ग्रामीण अर्थतन्त्रको बारेमा निर्जनीकरण, यो कन्सेप्टलाई पपुलराइज गर्नमा मेरो पनि थोर बहुत योगदान छ। 2011 को चाहिँ सेन्सस हेरेपछि विश्वस्तरका एकजना चाहिँ डेमोग्राफर नेपाली मूलका समीर केसी भन्ने हुनुहुन्छ, उहाँले नै मलाई अलिकति ट्रेन पनि गराउनु भएको थियो। 21वटा जिल्लामा चाहिँ व्यापक रफ्तारमा निर्जनीकरण भइराखेको छ होइन, सब चाहिँ जिल्ला छोडेर, स्पेसली पूर्वी पहाडी जिल्लाहरूमा, यता मेरै जिल्ला गोर्खातिर पनि त्यो देखिन्छ। तर त्यो व्यापक रूपमा चाहिँ माइग्रेसन, आप्रवास, एउटा आन्तरिक आप्रवास, अर्को बाह्य आप्रवास, त्यो भइरहेको देखिएको छ। अहिलेको सेन्ससको मैले ठ्याक्कै डाटा हेरेको छैन, तपाईँले 26वटा जिल्ला भन्नुभयो कति? 32 होइन। अब त्यो झन् चर्कदै गएको छ। त्यति बेलाकै प्रक्षेपण मैले भन्थेँ 11मै त्यो त देखिएको छ भने सन् 2021को सेन्ससले त त्यसलाई झन् चर्काउँछ भन्ने छ। र त्यो सँगसँगै गाँसिएको एउटा हाम्रो चाहिँ प्रक्षेपण के पनि हो भने लगभग नेपालका 80% जनता सायद 20% भूभागमा अब खुम्चिन्छन् होइन। त्यसले चाहिँ त्यो आफैमा नकारात्मक कुरा पनि होइन होइन। सिटिज, सहरीकरण आफैमा एउटा हामी अर्थशास्त्रमा endogenous source of economic growth भन्छौँ। त्यो कहिलेकाहीँ सन्निकटताले तपाईँ र म यहाँ छौँ, आज गफ गरेका छौँ, आइडिया सेयर हुन्छ, त्यो आर्थिक वृद्धिको लागि आफै पनि राम्रो हुनसक्छ। तर हामीले नचाहेको चाहिँ यो अव्यवस्थित सहरीकरण होइन, अनप्लान्ड, मान्छेहरू आछन् बसेका छन्, त्यो खालको चाहिँ नहोस् भन्ने हो। त्यसैले व्यवस्थित सहरीकरण आफैमा कहिलेकाहीँ राम्रो कुरा पनि हुनसक्छ। अब यो घोषणापत्रका विषयहरूमा त तपाईँले हरेक सेक्टरमा गाउँलाई छुने कुराहरू यसमा छन् होइन। शिक्षा र स्वास्थ्यका कुराहरू जुन गरिरहेको छ, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, पोषण त्यो भइहाल्यो आधारभूत रूपमा। त्यो राम्रो भइदिन साथ मान्छेहरू अलिकति रिटेन हुन्छन् होला। अहिले धेरै मान्छे गाउँ छोडेर अन्त गएको मेरै हामी सबैको आफ्नो व्यक्तिगत कथाहरू छन्। गाउँमा 16 घन्टा 14 घन्टा काम गर्दा पनि, ढाड भाँच्ने काम गर्दा पनि दुई छाक खाने त्यो कष्टकर जीवनबाट भाग्या त हो नि हामीहरू सबै।
होइन, तराईको चाहिँ माइग्रेसन यो सन् 50को 60को दशकमा। त्यसैले यदि गाउँमै चाहिँ हामीले बाटोघाटो पुर्याइदिएका छौँ। अब डाक्टर गोविन्दले भन्नुभयो 80,000 त धुले बाटो, मैले पछिल्लो तथ्याङ्क हेर्दा 1 लाख नागेको छ अहिले चाहिँ स्ट्राटेजिक रोड नेटवर्कबाट पक्की सडक नै 40,000 किलोमिटर। अर्को यो डोजरे विकास समेत गर्दाखेरि 1 लाख कति छ, पञ्चायतको अन्त हुँदाखेरि कति थियो हाम्रो 7,330 किलोमिटरबाट अहिले 98,488 किलोमिटर हाम्रो चाहिँ सबै खालका बाटोहरू, कालो पत्रे र ग्राभल मात्रै चाहिँ पञ्चायतमा 4,600, अहिले 43,226। भनेपछि यो बाटोघाटोले के गर्यो त, सन्निकटताले दूरी घटायो, लागत घटायो, समय घटायो। भनेपछि जो मान्छे चाहिँ धादिङ बेसीमा नबसेर ऊ चाहिँ नारायणघाटमा जान खोज्थ्यो, अब धादिङमै 1 घन्टामा चाहिँ तपाईँ पुग्नुहुन्छ भने 1.5 घन्टामा काठमाडौँ आउन सक्नुहुन्छ, 1.5 घन्टामा नारायणघाट जानुहुन्छ भने ऊ धादिङ बेसीमै रहला। भनेपछि यो भौतिक पूर्वाधारको एजेन्डामा पनि हाम्रो ठुलो फोकस भयो होइन। कृषिको कुरा, अब ऊर्जा र खानेपानीमा त घर घरमा पानी धारा र घर घरमा बिजुली भनेको छौँ। बिजुली हामीले 93%लाई पुर्याइसक्यौँ, हालाकि त्यो अहिले त्यति भरपर्दो छैन। अहिले 93% हाम्रो यहाँ आँकडा ऊर्जा शक्ति चाहिँ विद्युतमा पहुँच पुगेको जनसङ्ख्या पञ्चायत ढल्दा 9%, अहिले 93%। यी आँकडाहरू पनि साथीहरूले बाहिर ल्याइदिनु पर्यो। जुन नैराश्य छ नि, केही पनि भएन, किनकि नेगेटिभले हामीलाई छोप्यो, भ्रष्टाचारका काण्डहरू, ढिलासुस्तीका कुराहरू होइन। पुरानो पुस्ताले त धेरै कुरा बिर्सिसक्यो। 48मा 46को आन्दोलनमा म याद छ, अब म नै झन्डै 50 वर्ष पुग्न लागिसकेँ, 62-63मा पछि जन्मेको मान्छेले त यसपालि भोट हाल्दैछ होइन। भनेपछि यी कुराहरू 30 वर्षमा केही पनि भएन भन्ने नैराश्य पनि चिर्नु छ है, भएका छन् होइन। एउटा फराकिलो राजनीतिक एउटा उदार माहौलमा धेरै कुरा भएका छन् भन्ने कुरा पनि भयो। सो शिक्षा र स्वास्थ्यले गाउँमै हेल्प गर्ने भयो, भौतिक पूर्वाधारले सन्निकटता लागतका कुराहरू गर्ने भयो, ऊर्जा खानेपानी घर घरमै बिजुली पानी भयो भने चाहिँ त्यो कष्ट पनि चाहिँ घट्ने कुरा आयो। पर्यटनको उद्वेलन गर्न सक्यो भने ग्रामीण रोजगारीको एउटा नयाँ आयाम चाहिँ त्यहाँ थपिन्छ। अब एकीकृत सामाजिक सुरक्षाको हाम्रो कोखदेखि शोकसम्मले त्यो इन्सुरेन्स र पुनर्वितरण जुन आयाम, दुइटै आयामलाई, दुइटै खम्बालाई हामीले अगाडि बढाइराखेका छौँ। भनेपछि गोर्खाको डाँडामा बसेर, इलामको डाँडामा बसेर पनि यो खालको एउटा सेक्युरिटी, सुरक्षा तपाईँले महसुस गर्न सक्नुभयो भने किन कोही मान्छे तल जान्छ भन्ने। तैपनि जब क्रिएसन चाहिँ अर्बन सेन्टरमै हुन्छ। त्यसैले कहिलेकाहीँ यो रोमाञ्चित गर्ने कामसँग पनि मेरो विमति छ। गाउँलाई यति सुन्दर बनाऊ, हराभरा बनाऊ, कोही पनि मान्छे नछोडोस् भन्ने नहुन सक्छ होइन। नरेन्द्र मोदीले आएर हाम्रो संसदमा भने नि, पानी र जवानी पहाडमा अडाउन गाह्रो छ भने नि होइन। त्यो एउटा चाहिँ अलिकति शाश्वत युवाहरू चाहिँ अब काठमाडौँ आउलान्, सहरी एरियामा आउलान्, देश विदेशै चार्ने त्यो आकाङ्क्षा, त्यो आफ्नो चाहिँ सम्भावनाहरूलाई प्रस्फुटित गर्ने, त्यसलाई पनि रोक्न भएन हामीले कृत्रिम किसिमले। तर गाउँलाई पनि आकर्षक बनाउन सक्यौँ भने हुन्छ। र अर्को सबभन्दा बलियो आधार चाहिँ सङ्घीयता नै हो। 753 गाउँपालिका नगरपालिका छन्, यथेष्ट मात्रामा बजेट गएको छ। भनेपछि यो केन्द्रले भरथेक गरिदिने कुराहरू यहाँ लेखियो, तर अब स्थानीय तहमै हुने चिजहरू जुन हाम्रो स्थानीय तहको निर्वाचनको म्यानिफेस्टोमा, घोषणापत्र, सङ्कल्प पत्रमा पनि उल्लेख गरिएको छ, स्थानीय तहमै गरिन सक्ने शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ अहिले आधारभूत कुराहरू त तलै हुने हुन्, बजेट यथेष्ट गएको छ, पर्याप्त गएको छ। भनेपछि यो अलिकति यो अनवान्टेड माइग्रेसनलाई रोकथाम पनि गर्न सकिन्छ होला। तर प्राकृतिक प्रवाह जुन छ, मान्छेले अवसरको खोजीमा सहर आउने, देश विदेशै चार्ने, त्यो चाहिँ त्यति रोक्न नसकिएला। अर्को मेरो अब यो तपाईँले प्रत्यक्ष सोध्नु भएन, अहिले हामी 1200-1300 डलर प्रति व्यक्ति आयमा छौँ। हामी साँच्चीकै सम्मानयोग्य मिडल इन्कम भएपछि जब 4000-5000 डलर भएपछि हामी दोस्रो घरको खोजीमा फेरि फर्कन्छौँ जस्तो पनि लाग्छ मलाई। र यो सँगसँगै अहिले के अर्को जटिलता आछ, क्लाइमेट चेन्जको पनि जटिलता आछ होइन। भनेपछि पानीको मूलहरू सुक्ने इत्यादि, जहाँ बस्न खोजेका छौँ त्यहाँ चाहिँ बस्न योग्य नै ठाउँ नहुन पनि सक्छ। क्लाइमेट टेम्परेचरको राइज, तराईमा अब एयर कन्डिसन बिना बस्नै नसक्ने हुन थाल्यो भने मान्छे पहाडतिर पनि जान सक्छ। र एक घन्टामा तपाईँ होइन, पहिला त भागेकै हौँ हामी। भनेपछि यो सबै विकास, भौतिक विकासले त्यो मानव विकासका सम्भावनाहरूलाई पनि इनेबल गरिदिन्छ क्या होइन। र त्यो कल्पना पनि हामीले चाहिँ गरेका छौँ। र यो घोषणापत्र राम्ररी अक्षर बाई अक्षर पढ्नुभयो भने त्यो स्पिरिट पनि अलिकति यसमा चाहिँ रिफ्लेक्ट भएको छ जस्तो मलाई लाग्छ।
त्यो मैले एउटा प्रश्न दिएँ 48 सालको त्यो म त्यहीँ आएँ।
डाक्टर साहब, त्यो पार्टीको अडिटको
ए पार्टीको अडिटमा प्रतापजीले पनि अलिकति थप गर्नु होला। यो हो तपाईँहरूको जुन सिनिसिजम छ नि, लेख्न त लेख्यो फुक्यो, यो केही हुनेवाला छैन भने, सो यसलाई अलिकति साथीहरूले यसपालि चाहिँ दिमाग लगाएर मन पनि लगाएर यो ठेटाहरूले गरेका छन् है भनिदिनु होला। किनभने त्यो अडिट राखे एउटा प्रतिबद्धता हो नि। अब यो र्याख र्याख तपाईँहरूले पार्न सक्नुभयो नि त। अब यहाँ घोषणापत्रमै लेखाएको थियो, अहिले जस्तो यावत क्रिटिकल प्रश्नहरू गर्नुभयो भने त्यस्तै यस्तो लेख्नु भएको थियो, हरेक आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र पार्टी अडिट गर्नेछौँ, सङ्कल्पमा उल्लेखित विषयहरूको कार्यान्वयनको अवस्था भनेपछि यो राजनीतिक दललाई प्रेसर त भयो नि त, हैन? डेमोक्रेसीमा तपाईँहरूले लेख्नुहुन्छ, जनदबाब सिर्जना गर्नुहुन्छ, अनि लेखेका कुराहरू गरेन भनेर चाहिँ त्यो हुन्छ। त्यसैले यो असल नियतले राखिएको हो। अहिले युवा पदाधिकारीहरू, नेपाली कङ्ग्रेसका पदाधिकारीहरू सब युवा हुनुहुन्छ, गगन थापा, विश्वप्रकाश शर्मा, जीवन परियार, होइन, धनराज गुरुङ, सबै युवा नयाँ पिँढीका हुनुहुन्छ। उहाँहरूलाई त तपाईँले केरकार गर्नु छ नि, अर्को राजनीति तपाईँले पिस गर्नुभएको छ, यी तपाईँहरूकै बेलामा पनि भनिएका कुराहरू गरेन, पुरानो पुस्तालाई एक किसिमको छुट दिउँला नि भनेपछि यो असल नियतले नै राखिया हो। अब मेकानिजम चाहिँ एउटा अहिले तपाईँहरूको सोसियल मिडियामा एउटा जुन आइराखेको छ नि, घोषणापत्र राम्रो आएछ, तर यसको कार्यान्वयन गर्ने पनि एउटा विश्वसनीय आधार चाहिँ एउटा कार्यदल नै गठन गरेर यस्तै खालको टिम बनाएर अब आइटम बाई आइटम, होइन, अथवा सेक्टर बाई सेक्टर चाहिँ यसको मोनिटरिङ अनुगमन गर्नु पर्यो र पार्टीमा विधिवत चाहिँ रिपोर्टिङ गर्ने विधि भयो भने एउटा दबाब त हुन्छ नि। जस्तो नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दै गर्दा कङ्ग्रेस पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई यी घोषणापत्र पहिलो त्यो डेस्कमा चाहिँ यो लगेरै राखेर योबाट च्युत नआउनुहोस् है, पार्टीले गरेको जनताप्रति गरेको कमिटमेन्ट यो हो भनेर त्यो दबाब सिर्जना गर्ने मेकानिजम चाहिँ हामीले त्यो बिउ रोपिदिएका छौँ। यसलाई मेकानिजम चाहिँ अब यसलाई कार्यविधि बनाएर अनेक किसिमले जान सकिएला, तर मोटामोटी कमिटी होस्, पार्टीका जुन विभागहरू हुन्छन् नि, एउटा मोनिटरिङ कमिटी को केन्द्रीय सदस्यकै नेतृत्वमा चाहिँ यसलाई इन्स्टिट्युसनलाइज गरियो भने यसले एउटा सकारात्मक चाहिँ असर ल्याउँछ जस्तो मलाई लाग्छ।
74को कार्यान्वयन चाहिँ भयो कि भएन थोरै आयो।
74मा चाहिँ क्लियर छ, 74मा त हाम्रो सरकारै बनेन, होइन? 74को घोषणापत्रको के हो त? हामीलाई जिताउनुहोस्, बहुमत दिलाउनुहोस्, हामी 5 वर्ष सरकार चलाउँछौँ र त्यो 5 वर्ष सरकार चलाउन पायौँ भने यो एजेन्डा अनुसार जान्छौँ भनेर भने हो। 3.5 3.75 वर्ष त त्यो अवसरै आएन। एउटा संवैधानिक डिरेलमेन्टको जगमा सरकार बनेको हुनाले अहिले त्यो सङ्क्रमण म्यानेज गर्ने र त्यसमा अघि गेजाजीले जुन त्यो खण्डमा उल्लेख गरेका छौँ, मूल कुरा त संविधानलाई ट्र्याकमा लिएर आउने काममा बढी फोकस भयो, विकास निर्माणभन्दा पनि। एउटा स्थिर सरकार बनायो संसदले, त्यो पुनर्स्थापित संसदको औचित्य पुष्ट्याइ गरियो, नागरिकता विधेयक लगायत 30वटा कानुन बनायो त्यो संसदले। त्यो मरेको संसद चाहिँ बिउत्याइएपछि त्यसले सरकार बनाउने काम र कानुन बनाउने काममा त्यसले सक्रिय भूमिका खेल्यो र केही रूपान्तरणकारी आयोजनाहरू यो एक वर्षको अवधिमा स्पेसली जलविद्युतको क्षेत्रमा चाहिँ यो सरकारले जुन गर्यो त्यसलाई चाहिँ हामीले यसमा लेखेका छौँ। तर त्यो 5 वर्षको भिजन अनुसार त यो काम गर्न नपाएकै हो नि, त्यसलाई त हामीले डिनाइ गर्ने ठाउँ नै छैन। यसमा ठ्याक्कै देशकै कुरा गर्दाखेरि चाहिँ बेलायतमा अभ्यास के छ भने घोषणापत्र चाहिँ कस्टेड हुन्छ। यो कार्यक्रमहरू यो यो गर्छौँ भनेर लेख्छौँ नि हामीले, यसको यति खर्च लाग्छ र यो खर्चको जो हामी यसरी गर्छौँ भन्ने थियो। यसपालि पनि हाम्रो सुरुको लक्ष्य चाहिँ त्यही नै थियो, तर यो समयको पाबन्दीले हामी त्यहाँ जान सकेनौँ। सायद आगामी घोषणापत्र यसलाई उन्नत बनाउँदै लगेका छौँ, अर्कोचोटि चाहिँ यहाँ लेखिएका कुराहरूलाई कस्टिङै गर्छौँ हामी।
केहीमा त छ अहिले पनि।
यसमा पनि छ होइन, कति कुराहरूमा हामीले अनुमान गरेका छौँ, यहाँ उल्लेख नगरे पनि ब्याक अफ the यो धान्न सकिन्छ कि सकिँदैन भन्ने एक्सर्साइज गरेका छौँ, किनकि यथार्थपरक होस् भन्ने हो। बेलायतमा अनि अहिले तपाईँहरूलाई म ठ्याक्कै भन्दै थियो कस्टेड हुने एउटा अर्को, उनीहरूले म्यानिफेस्टोलाई असाध्यै गम्भीरता रूपमा लिन्छन्। अहिले कन्जर्भेटिभ पार्टीमा धेरै नेतृत्व परिवर्तन भयो त्यहाँ होइन, चाहिँ बोरिस जोन्सनले चाहिँ म्यान्डेट लिएर आउनुभयो, एउटा कन्जर्भेटिभ पार्टीको म्यानिफेस्टो देखाएर उहाँ पदच्युत हुनुभयो, संसदीय दलमा अल्पमतमा पर्नुभयो। एलिजाबेथ ट्रस, लिज ट्रस आउनुभयो, उहाँ पनि 45 दिनमै बहिर्गमन भयो। अहिले ऋषि सुनक आए, अनि प्रतिपक्षीले के भनिराखेको छ, अब नयाँ ऊ म्यान्डेट लिनलाई चुनावमा जाउँ भनेर उसले दबाब दिँदाखेरि ऋषि सुनकको उत्तर के छ, होइन व्यक्तिलाई छान्या हो र तिमीहरूले हाम्रो घोषणापत्र हेरेर पो छान्या हो त कन्जर्भेटिभ पार्टीलाई। जे घोषणापत्र कन्जर्भेटिभ पार्टीले सन् 2019मा लिएर जनतामा गएर तिमीहरूले हामीलाई चाहिँ भारी बहुमत दिएर पल्खायो, त्यो म्यानिफेस्टो त यथावत छ। म्यानिफेस्टो कार्यान्वयन गर्नको लागि म आएको हो, पात्र हालाकि चेन्ज भयो, म तेस्रो प्रधानमन्त्री भएँ भनेर उसले डिफेन्ड गरेकोले त्यो घोषणापत्र, सङ्कल्पपत्र, एउटा क्रेडिबल विश्वसनीय घोषणापत्रको महत्त्व एउटा उन्नत बेलायत जस्तो उन्नत लोकतन्त्रमा जुन देखियो नि, त्यसलाई पनि हामीले एउटा चाहिँ प्रेरणाको रूपमा, एउटा अनुकरणीय अभ्यासको रूपमा चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ।
सालको रिफर्म फेरि ल्याएर कङ्ग्रेसले लिबरलाइज गरेर सबै बर्बाद पार्ने भयो भन्ने जुन एउटा एक किसिमको हौवा चाहिँ जुन चलाएको छ, म अलिकति तथ्याङ्क दिन्छु। हाम्रो यो सङ्कल्प पत्रमा पनि छ। 48 सालको बजेट 26 अर्ब सालाखालकाको थियो, 13 अर्ब जति राजस्व थियो, 8.5 अर्ब जति हाम्रो वैदेशिक ऋणहरू तिर्नुपर्ने थियो। त्यति बेला 205 जना सांसद जितेर आउनुभयो, सबैलाई खाने पानी बाटो, किनभने अब त लोकतन्त्र आएको थियो, सबैतिर जनताको आकांक्षा बढेको थियो। तर सरकारको ढुकुटी 13 अर्ब चाहिँ राजस्व उठ्ने, 8.5 अर्ब चाहिँ वैदेशिक ऋण सामा ब्याजको चाहिँ तिर्नुपर्ने अवस्था र 29वटा सार्वजनिक संस्थानहरू घाटामा गएर त्यो कर्मचारीहरूले त्यो संस्थानलाई फाइदामा लगेर सरकारलाई कर तिरेर रोजगारीका अवसर सिर्जना गर्नुपर्नेको सट्टा सप्तरी, सङ्खुवासभा, प्युठान, कालीकोटको जनताले तिरेको कर ती संस्थानका कर्मचारीलाई पाल्नुपर्ने करिब करिब 2 अर्ब जति पैसा तिर्नुपर्ने सरकारले उल्टै जब 13 अर्ब कमाउँछ 2 अर्ब जति तिनीहरूलाई तिर्नुपर्ने, सालाखाला त्यति नै छ। त्यो अवस्थामा सरकारले के सोच्यो भनेदेखि 1990 को एउटा इकोनोमिक रिफर्मको वेभ पनि आएको संसारमा, सरकारले सलाई बनाउने, जुत्ता बनाउने, इँटा बनाउने चाहिँ होइन, सरकारले कालीकोटमा स्वास्थ्य चौकी राख्ने, सङ्खुवासभामा महिला स्वास्थ्य स्वयंसेविका राख्ने, धरानमा हस्पिटल खोल्ने, होइन, विश्वविद्यालय खोल्ने र 3914 त्यति बेलाका स्थानीय निकाय भन्थ्यो, सबैमा स्वास्थ्य चौकी, गाविस र नगरपालिकालाई स्थानीय निकाय भन्थ्यो त्यति बेला, सबैमा स्वास्थ्य चौकी राखेको छ, सबै ठाउँमा 5-5वटा महिला स्वास्थ्य स्वयंसेविका राखेको छ, 8000 प्राथमिक विद्यालयको दरबन्दी स्वीकृति गरेको छ, हरेक निर्वाचन क्षेत्रमा 2टा बाटोहरू राखेको छ हरेक सांसदहरू आएको बेलामा। त्यस कारणले सरकारले के भन्यो भने हामी समाजवाद भनेको 2-4 जनालाई जागिर मात्रै संस्थान घाटा गरेर होइन कि कालीकोटमा बस्ने मान्छेले पनि सिटामोल पाओस्, त्यहाँको गर्भवती महिलाले पनि सुत्केरी हुँदाखेरि सल्लाह महिला सुडेनीको सेवा पाओस् भनेर शिक्षा र स्वास्थ्यमा व्यापक रूपमा लगानी गरेको नेपाली काङ्ग्रेसले। र यता चाहिँ सलाई बनाउने, इँटा बनाउने, जुत्ता बनाउने काम चाहिँ निजी क्षेत्रलाई दिएको थियो। एक दुईटामा हाम्रा त्रुटि भएका छन्, किनभने हाम्रा नेताहरू जग्गा दलाली गरेर आएका थिएनन् त्यति बेला, सबै जेल बसेर आएका थिए। त्यति 46 सालभन्दा अगाडि जग्गाको भाउ दिनको 2 गुणा रातको चौगुना हुन्थेन। 46 साल 48 सालपछि बल्ल सहरको जग्गाको भाउ बढ्न थाल्यो, हाम्रो नेताहरूलाई थाहा थिएन। दुई ठाउँ हामीले हरसिद्धि इँटा टाइल कारखाना र भिरकुटी काँच कारखाना जग्गैसित दिइसकेपछि बल्ल जग्गाको भाउ पछि थाहा भएपछि बाँसबारी छाला जुत्ता कारखाना जहाँ अहिले बेस्ट अस्पताल छ त्यहाँको मेसिनहरू बेचेको थियो। अहिले नेपालमा 900वटा छाला जुत्ताका बिजनेसहरू दर्ता छन् र 49,000 मान्छे त्यसमा इङ्गेज छन्, 25वटा ठुलै कम्पनी छन्, राम्रै राजस्व चाहिँ तिर्छन् तिनीहरूले। अहिले त गोल्ड स्टारले बाहिर पनि पठाउन थाल्यो। र यदि तपाईँहरूलाई विदेशी जुत्ता लाउने सोख छैन भने जुत्ता चाहिँ नेपाल चाहिँ हरेक ब्रान्डका हरेक क्वालिटीका हामी आत्मनिर्भर छौँ, होइन। बाँसबारी छुला के अरे छाला जुत्ता कारखानाले कति सय रोजगारी 300-400 मात्रै पायो। त्यस कारणले निजीकरण गर्दाखेरि मैले भने एक दुईटामा थाहा नपाएर त्यो जग्गाको भाउ बढ्ने थाहा नपाएर हरसिद्धि इँटा टाइल कारखाना र भिरकुटी काँच कारखाना अलिकति मिस्टेक चाहिँ भयो, अरूमा चाहिँ कुनै मिस्टेक भएको छैन। र तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, जनकपुर चुरोट कारखाना नेपाली काङ्ग्रेस सरकारले निजीकरण गर्ने बेलायतको हो कि अमेरिकन कम्पनीलाई दिने भनेर ठिक्क पारेको थियो र सेयर चाहिँ 465 रुपियाँको कायम गरिएको थियो।
रथमा
51 सालमा संसद विघटन भएपछि नेकपा एमालेको अल्पमतको सरकार आयो, होइन। त्यसपछि के भयो भने त्यहाँ छलफल किन 465मा दिने सेयर 500 किन नगराउने भनेर त्यसलाई थाँती राखियो। पछि त्यो निजीकरण हुन सकेन। र पत्रकार मित्रहरूले खोज्नुहोला, 2051 सालदेखि जनकपुर चुरोट कारखाना यो कर्मचारीलाई बिदा गर्ने बेलासम्म सरकारको, अझ म भन्छु तपाईँलाई, म प्युठानको मान्छे हुँ, कालीकोटको सप्तरीका किसानले तिरेको करबाट कति अर्ब रुपियाँमा त्यहाँ हामीले बिना उत्पादन नगरिकन बसेका कर्मचारीलाई पाल्न पर्यो। यदि हामीले त्यति बेला निजीकरण गरेको भए एसियाको टप एउटा चाहिँ चुरोट सुर्ती एउटा कारखाना बन्थ्यो नेपालमा। त्यस कारणले निजीकरणबाट धेरै तथ्याङ्कहरू छन्, केही चिज प्रक्रियागत त्रुटिहरू कुनै कुनै ठाउँमा भएको छन्, फिलोसफिकली चाहिँ भएको छैन हो। पछि चाहिँ 3914 स्थानीय तहमा स्वास्थ्य चौकी रामवरण यादव स्वास्थ्य राज्य मन्त्री हुँदाखेरि र त्यति बेला जति पनि सुधार गरिदिएको त्यही भएर कति करिब करिब 850 हो कि 700 जति महिलाहरू चाहिँ सुत्केरी हुँदाखेरि बित्नुहुन्थ्यो। त्यति बेला आमा बन्न नपाइकन उहाँले सौभाग्य, आमा बन्नु ठुलो सौभाग्य मान्छन् महिलाहरूले, त्यो हुन नपाउँदै उहाँहरूको मृत्यु हुन्थ्यो। अहिले त्यो सङ्ख्या घटेर 100 प्लसको हाराहारीमा पुगेको छ। किन पुगेको छ भन्दाखेरि चेतना, स्वास्थ्यमा चेतना आयो, होइन, त्यसरी चाहिँ भयो। अब
850बाट 239।
239मा आएको छ 850बाट।
हामीले 80मा झार्ने लक्ष्य लिएको छौँ।
त्यसरी त्यो अब यस्तो ड्रास्टिकली चाहिँ बाल मृत्युदर, सुत्केरी महिलाको मृत्युदर घटेको छ। किनभने त्यही सिटामोल र जीव त्यति बेला त्यो 60% बच्चाहरूको मृत्यु खराब खानेपानीले हुन्थ्यो।
र तपाईँहरूले हामीले नाम अलि संस्कृताइज राख्यौँ त्यति बेला। हामीले के भन्यौँ, ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर 15,000 रुपियाँ गाउँपालिकामा पठायौँ।
ग्रामीण स्वावलम्बन।
नेकपा एमाले आएर आफ्नो गाउँ आफै बनाऊँ भनेर पैसा थपियो। त्यो अब जनजीवनको भाषामा चाहिँ त्यो पपुलर भयो, तर ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर काङ्ग्रेसले ल्याएको थियो। 25,000 रुपियाँ हरेक गाउँपालिकालाई 48 सालको बजेट हेर्नुहुन्छ भनेपछि पानी खानेपानीलाई दिएको थियो। किनभने त्यति बेला गाउँमा धेरै बच्चा बच्चीको मृत्यु हुने जुका, डिसेन्ट्री खानेपानीको कारण थियो, उहाँ नै फोहोर भएर। त्यस कारणले त्यो निजीकरण गर्नुको उद्देश्य आर्थिक अवस्था तत्कालीन बेलाको होइन, र विदेशी ऋणमा हाम्रो निर्भरता स्वाट्टै घटाएर, र तपाईँलाई अहिले पनि म चुनौती दिन चाहन्छु, 48 साल र 49 सालको बजेटमा हेर्नुहोला हामीले वैदेशिक निर्भरता कति घटाएका छौँ होइन। हाम्रो फजुल खर्च महेश आचार्य अर्थमन्त्री हुँदाखेरि धेरै काङ्ग्रेसमा विरोध भएको कारण त्यही हो, किनभने काठमाडौँमा बस्ने एलिटले तोकको आधारमा संस्थानमा जागिर खाएका थिए, तिनका आफन्तहरूको जागिर गएको थियो, त्यही भएर व्यापक रूपमा विरोध भएको। तर हामीले फजुल खर्च यति धेरै घटाएको छ र वैदेशिक ऋणमा हाम्रो परनिर्भरता यति धेरै घटाएको छ त्यति बेला तथ्याङ्कले पनि देखाउँछ। त्यस कारणले निजीकरण त्यति बेला थिएन हो। केही हामीले पछि चाहिँ जब 51 सालपछि देश द्वन्द्वमा गयो, व्यापक रूपमा द्वन्द्वमा गयो। तपाईँ नारायणघाटकै बजारको म उदाहरण दिन्छु। म नाइट बस चढेर जाँदाखेरि नारायणघाट बजारमा 24 घन्टा पसल खुल्थ्यो 52 सालमा। म 57 सालमा जाँदाखेरि 5 बजी बन्द हुन्थ्यो, सङ्कटकाल लागेको थियो। कसले गरे हो भन्दाखेरि नेपालमा एक प्रकारको उग्र वामपन्थीहरू जुन आए, त्यस कारणले त्यस्तो भएको। त्यस कारणले फेरि त्यही एउटा आर्थिक लय हामीले चाहिँ अगाडि लिएर जानुपर्ने हुन्छ। र त्यो तर हामीले त्यही भएर कोखदेखि शोकसम्म लागेको के भने हामीले कतै चाहिँ अलिकति स्वास्थ्य र शिक्षामा बढी लिबरल भयो कि होइन, हुनुपर्छ। इन्डियामा पनि छन्, अमेरिकामा पनि, जर्मनीमा पिएचडीसम्म फ्री छ, तैपनि त्यहाँ प्राइभेट स्कुलहरू छन् होइन। किनभने मान्छेलाई अरू चाहना पनि हुन्छन्, क्वालिटी एजुकेसन दिन सक्ने प्रतिस्पर्धी गर्न पनि सरकारलाई पनि चुनौती हुन्छ यदि प्राइभेट सेक्टरसित कम्पिटिसन गर्न सक्यो भने। अर्को एउटा सानो उदाहरण, तपाईँले वीरगञ्ज चिनी कारखाना किन डुब्यो यो, किन भन्दा निजी क्षेत्रका चिनी कारखाना आए होइन, जनकपुर चुरोट कारखाना भयङ्करै फाइदा थियो। जब सूर्य टोका आएपछि किन फाइदामा गयो भने उसले लागत कस्ट मतलबै गर्थेन, उत्पादन कस्ट कति लाग्थ्यो अनि आफ्नो फाइदा जोडेर मूल्य कायम गर्थ्यो। अब बजारमा जाँदाखेरि त बजारमा प्रतिस्पर्धी हुनु पऱ्यो नि। मैले पाउरोटी उत्पादन गर्दा 50 रुपियाँ लाग्यो भने मैले 50 रुपियाँमा बेच्नुपर्छ यदि एउटै मात्रै कम्पनी छ भने, तर अर्कोले 35मा बेच्यो भने मैले 50मा बेच्न सक्छु, सक्दैन नि। त्यही हो, निजी क्षेत्र भएपछि प्रतिस्पर्धी हुनुपर्छ। प्रतिस्पर्धी हुँदाखेरि सुशासन कायम नभएका बेथितिले मार्फत सञ्चालन भएका सरकारी निकायहरू घाटामा जान्छन्। त्यस्ता घाटामा राख्ने सरकारी निकायहरूलाई गरिब जनताको करबाट उठाएको रगत पसिना बगाएर उठाएको करले चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन। हामीले प्रतिस्पर्धी हुनुपर्छ, तर कोखदेखि शोकसम्मले हाम्रो समन्यायिक समाज जुन निर्माण गर्ने भनेको छौँ त्यसले चाहिँ सम्बोधन गर्छ। 24 घन्टा काम गराउने एउटा नीतिगत कुरा लिएर आउँछौँ, जसले गर्दाखेरि निर्माण व्यवसायहरूलाई आफूले ल्याएको काम चाहिँ समयमा सम्पन्न हुन सजिलो होस्। त्यसपछि तपाईँहरूले हेर्नु होला, ट्रान्समिसन लाइन हाइड्रो पावरहरूको निजी क्षेत्रले जुन बनाउँछन्, ट्रान्समिसन लाइन नभएर कनेक्सन गर्न नपाएर करोडौँको बिजुली जुन खेर गइरहेको समाचारहरू पनि आइरहेका छन्। त्यो नहोस् भनेर पहिला नेपाली काङ्ग्रेसले नै जस्तै सिमेन्ट उद्योग खोल्नको लागि त्यहाँ पहुँच मार्ग बनाउँदाखेरि यदि निजी क्षेत्रले बनायो भने रिइम्बर्समेन्ट गर्ने भन्ने, अहिले निजी हाइड्रो पावरले यदि कनेक्सन गर्नलाई ट्रान्समिसन लाइन आफै बनाउनु भयो भने त्यसको रिइम्बर्समेन्ट मोडालिटी, त्यसको अब त्यस कार्यविधि फरक डिटेल होला, त्यो खालको एउटा नीति पनि ल्याउनुपर्छ ताकि विद्युत प्राधिकरणले विभिन्न अडचनका कारणले वर्षौँसम्म जुन खिम्ती ढल्के बारकोलमा बनाउन सकेन र विद्युत खेर गयो, त्यस्तै थुप्रै यो बेसिनहरूमा, नदीका बेसिनहरूमा थुप्रै हाइड्रो पावर बनेर विद्युत उत्पादन भएर पनि खेर गइरहेको छ। त्यस्तो अवस्था नआओस् भनेर निजी क्षेत्रलाई प्रवर्धन गर्नको लागि सरकारसित सम्झौता गर्ने, एउटा सर्टेन कस्टमा उहाँहरूले बनाउनुहुन्छ, त्यो पैसा सरकारले दिने खालको एउटा नीति ल्याउनुपर्छ भनेर हामीले त्यो पनि भनेका छौँ। त्यसलाई हामीले रिइम्बर्समेन्ट मोडालिटी कुरा गरेका छौँ। अर्को पूर्वाधार बन र यो पब्लिक प्राइभेट पार्टनरसिपमा पूर्वाधारमा लगानी गर्ने हाम्रो पूर्वाधार विकास ब्याङ्कले पूर्वाधार बन्डको कन्सेप्ट ल्याएर स्रोतको स्वदेशी विदेशी स्रोतहरूको परिचालन गरेर निजी क्षेत्रलाई लगानी गर्ने रकमको जोहो गर्न सजिलो होस् भनेर त्यो पनि एउटा हामीले लिएर आएका छौँ। अघि स्वर्णिमजीले पनि भन्नुभयो, यो कम्तीमा 2 दर्जनभन्दा बढी कानुनहरू जुन छन्, विशेष गरी लगानी र विकासमा अवरोधहरू सिर्जना भएका छन्, ती आपसमा सामञ्जस्यता मिल्न सकेको छैन। वनको ऊर्जासित मिल्दैन, ऊर्जाको भूमि सुधारसित मिल्दैन। ती सबै सामञ्जस्य एक आपसमा चाहिँ कोहरेन्ट बनाएर त्यसलाई रिफर्म गऱ्यौँ भनेदेखि त्यसले निजी क्षेत्र र लाई सहजीकरण गरेर लगानीको माहौल नै सिर्जना गर्ने हो। अर्को हामीले नेपालमा हामीले भन्छौँ, जब कुनै मान्छे मन्त्री भयो, सडकको योजना राख्यो, बजेट पनि राख्यो, टेन्डर गर्यो, तर बाटो बन्दैन। किनभने हामीलाई थाहा छ त्यो बाटो अथवा कुनै पनि पूर्वाधार बनाउनलाई हाम्रो सरकारी संरचनाको क्षमता हुनुपर्छ, त्यसमा आवश्यक जनशक्ति हुनुपर्छ र ती जनशक्तिको पनि क्षमता फेरि हुनुपर्छ। त्यस कारणले हामीले इन्जिनियरिङ स्टाफ कलेजको कुरा पनि गऱ्यौँ। त्यो नभएर प्राइभेट सेक्टरको पनि क्षमता कसरी विकास गर्न सकिन्छ। टनेलको त ठेक्का लिनुभयो निर्माण व्यवसायले, तर टनेलको डिजाइन गर्ने इन्जिनियरहरू नभएर सिद्ध बाबा बुटवल भैरव के अरे पाल्पा जानेकोमा चाहिँ कति वर्ष रोकियो, त्यो चाहिँ डिजाइन गर्ने कन्सल्ट्यान्ट नभएर त्यो क्षेत्रलाई पनि सम्बोधन गर्नुपर्छ भनेर हामीले त्यसलाई पनि समेटेका छौँ। अर्को चाहिँ हामीले यो के भयो भने 12वटा मन्त्रालयले अहिले तालिम दिन्छन्। 12वटा मन्त्रालय नेपालमा हरेक मन्त्रालय हरेक किसिमका तालिम दिन्छन्, तर बजारले मागेको, श्रम बजारले मागेको, व्यक्तिले रोजेको चाहिँ तालिम चाहिँ दिने प्रबन्ध हामीले गरेका छैनौँ। किनभने अहिले पनि प्लम्बिङ सेक्टरमा 4 स्टार र 5 स्टारमा जानुभयो भने हाम्रो मित्र राष्ट्रबाट आएर साथीहरूले काम गरिरहनु भएको छ, हाम्रो साथीहरू बाहिर जानुभएको छ। त्यस कारणले श्रम बजारले के मागेको छ त भनेर त्यस्तो किसिमको संयन्त्र विकास गरेर श्रम बजारले मागेको र व्यक्तिले रोजेको इच्छाको अनुसार पनि हुनुपर्छ खालको दियो भने अन्तिममा त्यो ह्युमन रिसोर्स चाहिँ निजी क्षेत्रले नै बढी प्रयोग गर्ने हो। किनभने अहिले तपाईँ थ्रेसर मेसिन किन्यो भैरवा कपिलवस्तु परासीतिर भने त्यो बनाउने मान्छे भएन भने धेरै वर्षौँसम्म थन्किराखेको हुन्छ र निजी क्षेत्र त्यहाँ चाहिँ सफर गरेको हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले ह्युमन रिसोर्स डेभलपमेन्ट गरेर निजी क्षेत्रलाई सहयोग गर्ने कुरामा राखेका छौँ। अब दुईवटा तपाईँहरूले भनेको यो 50 युनिटको जुन कुरा ल्याउनुभयो त्यो हामीले विपन्नहरूले त्यसको कार्यविधि बनाउँछौँ उद्यम गर्नको लागि। तपाईँ विपन्न पनि हुनुहुन्छ, एउटा सानो कुनै व्यवसाय गर्न, कुखुरा पाल्न होस् अथवा एउटा कुनै अरू कुनै सानो उद्यम गर्नुभयो भने त्यो 50 युनिटसम्म दिँदाखेरि उसले त्यो एउटा राज्यबाट अनुदान पनि पायो, तर त्यसको साथसाथै उसको आय आर्जनमा पनि सहयोग भयो भने त्यस्तोलाई 50 युनिट दिने भनेर भनेको छ। त्यसको कार्यविधि बन्छ छुट्टै, त्यो वान वे त्यसै जस्ट दिने भने फ्री लन्च होइन। त्यो चाहिँ तपाईँ विपन्न पनि हुनुहुन्छ र तपाईँले केही उद्यमी पनि गर्नुहुन्छ, सानोतिनो केही गरिखाने उपायहरू केही गर्नुहुन्छ भने त्यस्तोलाई 50 युनिट दिने भनेका छौँ। र पहिलेको र अहिलेकोमा फरक के छ भनेर भने अघि स्वर्णिमजीले पनि हाइलाइट गर्नुभयो। अहिले हामी धेरै तथ्याङ्कसित खेल्यौँ होइन। अब अघि रोजगारीकै कुरा आयो, कहाँ कति प्रगति हुनसक्छ, कहाँ कति हामी गर्न सक्छौँ। जस्तै पूर्वाधारमा तपाईँहरूले अहिले करिब करिब 80,000 किलोमिटर माटो धुले सडक छ होइन। यदि त्यो मध्ये हामीले 10 वर्षमा 5 वर्षमा प्रत्येक वर्ष थप 10,000 किलोमिटर सडक स्थानीय निर्माण सामग्री प्रयोग गरेर र हामीले यो बजारले मागेको व्यक्तिले रोजेको सिप दिएर यदि युवा जनशक्ति परिचालन गरेर त्यसलाई पिच गर्न सक्यौँ, कालोपत्री अथवा ढलान गर्न सक्यौँ भने त्यसले थुप्रै विकेन्द्रित रूपमा चाहिँ जबको सिर्जना गर्न सक्दो रहेछ। त्यो हामीले यो गणेशमान फाउन्डेसनको एउटा अध्ययन गरेका थियौँ नवीन्द्रराज जोशी हुँदाखेरि, स्वर्णिमजी हामी समेत टिममै थियौँ। त्यसरी थुप्रै उपायहरू छन् जसले पूर्वाधारको पनि विकास गर्ने, रोजगारीका अवसरहरू पनि सिर्जना गर्ने, निजी क्षेत्रलाई पनि सहयोग हुने र तपाईँको सेवा र वस्तुको मूल्य पनि घटाउने। यदि यातायात राम्रो बनाइदिनु भने त सेवा र मूल्यको लागत घट्छ नि हाम्रो चाहिँ होइन, बजारमा पहुँच पुग्छ। त्यो खालको पनि हामीले अहिले यहाँ त्यो परिकल्पना गरेर त्यस्ता कार्यक्रमहरू राखेका छौँ। त्यसो भएर अहिलेको र पहिलेकोमा चाहिँ फरक त्यही छ। हामी अलि रियालिटीसित, अलि वास्तविकतासित नजिक भएर, जस्तै 15,000लाई 10,000 किन गरे भने अघि त्यो भनिहाल्नु मैले धेरै भन्दैन, र त्यो वास्तविकतासित नजिक पुगेर हामीले धेरै गतिविधिहरू यहाँ राखेका छौँ। हामी एकदम उडन्ते महत्त्वाकांक्षी भएका छैनौँ। हो, कुनै कुनै तथ्याङ्कहरू हामीले पोलिटिकल पाटोलाई पनि हेर्नुपर्ने भएर त्यहाँ राखेको राजनीतिक पाटो पनि, किनभने यो विशुद्ध आर्थिक र पूर्वाधार विकास गर्ने दस्तावेज होइन, यो राजनीतिक दस्तावेज पनि भएको हुनाले कुनै त्यसरी सम्बन्ध गर्छन्। अर्को कुरा तपाईँहरूले सुशासनको पाटो हुनुभयो हो, यसलाई अलिक समग्रतामा हेरौँ। एक दुईवटा इन्सिडेन्ट ल्याउनु भयो तपाईँहरूले। अहिले किन मन्त्री परिषदमा सम्पत्ति विवरण बुझाएको छ तर सार्वजनिक गरेको छैन, होइन, सार्वजनिक गर्न पर्छ भन्ने रहन्छ, तर दस्तावेज भएको छ। एउटा कुनै अमुक मन्त्री व्यक्ति मन्त्री भएको छ, उसको सम्पत्ति कति छ भने राज्यलाई चाहिँ थाहा छ, पब्लिक ल्याएको छैन। त्यो पब्लिक गर्नुपर्छ भन्ने चलन चाहिँ थियो, तर त्यो गर्नुपर्छै भन्ने बाध्यकारी चाहिँ ऊ रहन्छ, तर राज्यलाई थाहा छ, उसँग त्यो गोप्य चाहिँ फाइल चाहिँ त्यहाँ छ। र त्यही कुरालाई यो एउटा सानो सानो चिज छैन, एउटा एउटा टुक्रा गरेर हुँदैन। हामीले के भनेका छौँ, जस्तै तपाईँहरूले यो हामीलाई एउटा बोल्ड स्टेटमेन्ट राखेका छौँ। अब सार्वजनिक संस्था भनेपछि जति पनि सरकारका चाहे संवैधानिक नियुक्ति हुन्छन्, अरू नियुक्ति हुन्छन्, त्यसमा दलीयकरण नगर्ने भनेर एउटा अठोट अब आदरणीय सभापतिले नै यसलाई विमोचन गर्नुभएको सङ्कल्प पत्र हो। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीले दलीयकरण असाध्यै भयो, म संस्थाहरूको नाम लिन्न, देश यस्तो नराम्रो, हाम्रो इमेज बाहिर नराम्रो भयो, हाम्रो सुशासनको त्यसलाई चाहिँ हामीले बन्द गर्नुपर्छ भन्ने कुरा राख्यौँ। पार्टीले पनि अब आगामी दिनमा पहिला हामी जे जति गल्ती गऱ्यौँ, किनभने किन अहिले हामीले पहिलाको घोषणापत्र र अहिलेको घोषणापत्रमा फरक के छ भने पहिला हामीले हाम्रो गिजाजी पनि हुन्छ, हामीले सङ्घीयतालाई बलियो पनि बनाउने, संविधानलाई कार्यान्वयन लाने भन्ने फोकस थियो भने अहिले सुशासन र आर्थिक विकास भन्ने बढी जोड हामीले दिएका छौँ। र ती कुराहरू पनि एकदम धरातलमा गएर तथ्य र तथ्याङ्कमा खेलेर हाम्रो देशको क्षमता भन्दाखेरि हाम्रो संरचनागत क्षमता, मैले अघि नै भने नि 10 अरबको बाटो मन्त्रीले राख्न सक्छ योजनामा, तर त्यो किन कार्यान्वयन हुँदैन? किनभने हाम्रो संरचनागत क्षमता हामीले त्यसलाई पहिल्याउनुपर्छ। हाम्रो संरचनागत क्षमता, हाम्रो आर्थिक स्रोत, हाम्रो प्राकृतिक स्रोत र स्वदेश र विदेशमा विभिन्न खालका स्रोत परिचालन गर्न सक्ने नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकारको क्षमता, त्यसको आधारमा यी लक्ष्यहरू, टार्गेटहरू राखेका छन्। र अघि उहाँले भन्न बिर्सनुभयो, हामीले पहिला शेरबहादुर देउवाको नेतृत्वको सरकारको पालामा स्वर्णिमजी उपाध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला यो दिगो विकासको लक्ष्यको एउटा दस्तावेज बनायौँ। त्यसलाई पछि यो नेपालकै राष्ट्रकै यो डकुमेन्ट भएको हुनाले केपी ओलीको सरकारले पनि त्यसलाई स्वामित्व लियो र त्यसमा केही रिफर्महरू गर्दै गयो। र त्यही दस्तावेजको वरिपरि रहेर कुनै त्योभन्दा अलिकति बढी छन्, कुनै अलिकति कम छन्, त्यही नै लक्ष्य हामीले राखेका छौँ। किन राष्ट्रिय लक्ष्य भनेको सबै दलले मोरलेस त्यही फ्रेमवर्कमा जानुपर्ने हुन्छ र त्यही दल त्यही लक्ष्यको वरिपरि घुमेर सृजनशील उपायहरू यहाँ हामीले एउटा तपाईँहरूलाई चाहिँ व्याख्या गरेर हामीले चाहिँ घोषणापत्र बनाएको छौँ। त्यही भएर त्यस पहिले र अहिलेकोमा चाहिँ यसको फोकस चाहिँ फरक छ। र सुशासनका पाटामा पनि जस्तै कुलपतिहरू भनेर चाहिँ प्रधानमन्त्रीलाई भयभरिका संस्थामा नराखौँ, त्यहाँ पनि एउटा कुनै विज्ञ व्यक्ति राखौँ भन्ने पनि प्रण गरेका छौँ हामीले। त्यस कारण यो हरेक चिज ग्रेजुअल हुने हो। एकै रातमा तपाईँ हेलिकप्टर चढेर सगरमाथाको बेस क्याम्पमा पुग्नुहुन्छ सपनामा, तर दिनमा पुग्न त समय लाग्छ नि, होइन? त्यस कारणले यो सपना बाँडेर होइन, ग्रेजुअल रिफर्म गर्दै जाउँ, सबैतिर बिस्तारै रिफर्म गर्दै जाँदाखेरि 48 सालमा जसरी काङ्ग्रेसले एउटा अर्थतन्त्रको जग गरेको थियो, अब हामीले आर्थिक जग र सुशासनको जग, किन सुशासन कायम नगर्नाले जनतामा वितृष्णा जागेको छ, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। यी कुराहरूलाई लिएर अहिले हामी अगाडि बढेका छौँ। त्यस कारणले मैले इन्डिभिजुअल इन्सिडेन्टको कुरा, मन्त्रीले सम्पत्ति गरेनन् अथवा नराम्रो मान्छेलाई तपाईँहरूले उम्मेदवार दिनुभयो, ती कुराहरू हामीले विगतमा होला कहीँ हाम्रा कमी कमजोरी होला, तर आगामी दिनमा जे जनतालाई प्रण गर्छौँ त्यो हामी पुरा गर्छौँ भनेर यसरी चाहिँ घोषणापत्रमा ल्याएको। म यति नै भने अहिलेलाई। हस्, धन्यवाद।
अब म गेजा सरलाई थप प्रश्न बनाउनु।
धन्यवाद जीवनजी र प्रश्नका लागि साथीहरूलाई धन्यवाद। प्रश्न यसमा चाहिँ खास गरी हामीले तीनटा विषयमा चाहिँ राष्ट्रिय सहमतिको दस्तावेज बनाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसको स्पष्ट दृष्टिकोण प्रस्ताव गरेका छौँ। एक, नेपालको राष्ट्रियताको बारेमा, दुई, नेपालको राष्ट्रिय सुरक्षाको बारेमा र तीन चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको बारेमा। नेपालका राजनीतिक दलहरूका बिचमा कतिपय विषयहरूमा, कतिपय मुद्दाहरूमा राष्ट्रिय सहमतिको वातावरण बनाउनुपर्छ, राष्ट्रिय सहमतिको दस्तावेज बनाउनुपर्छ भनेर समय र सन्दर्भ अनुसार खास गरी निर्वाचनको पूर्व सन्ध्यामा त्यो पब्लिक कन्जम्सनका लागि कुरा चाहिँ गर्ने तर ठोस प्रस्ताव नगर्ने खालको प्रवृत्ति देखिएको थियो। तर यसबाट नेपाली कङ्ग्रेसले तीनटा विषयमा स्पष्ट दृष्टिकोण आफ्नो बारेमा राखेको छ।
खास गरी यो अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा कुरा गर्दाखेरिमा चाहिँ धेरैको चासो पनि छ र सार्वजनिक सञ्चार माध्यममा राम्रो कभरेज पनि भएको छ यो विषयमा। अब नेपाली कङ्ग्रेसले के छ भन्दा राष्ट्रहितलाई सर्वोच्च प्राथमिकतामा राखेर एउटा स्वतन्त्र र सन्तुलित विदेश नीति अख्तियार गर्छ, जुन कुरा बीपी कोइराला प्रधानमन्त्री हुँदादेखि उहाँले जुन नेपालको विदेश अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको जुन एउटा व्याख्या पनि गर्नुभएको थियो र कोसेढुङ्गा पनि भएको थियो, त्यसलाई चाहिँ विगतमा कतिपय सरकारहरूले चाहिँ आफ्नो अनुकूल हुने गरी अथवा सत्ता स्वार्थ हुने गरी अनुकूल हुने गरी परिभाषित गर्न खोजेको देखियो। त्यस कारणले गर्दा नेपालको विदेश नीतिमा एउटा राष्ट्रिय दृष्टिकोण पनि बन्न सकेन, राष्ट्रिय सहमतिको दस्तावेज पनि बन्न सकेन। राष्ट्रिय दृष्टिकोण नभएको र राष्ट्रिय सहमतिको दस्तावेज नभएको कारणले गर्दा कतिपय सरकारले आफ्नो अनुकूल हुने गरी परिभाषा गर्दा अथवा त्यो खालको विदेश नीति र कूटनीति अख्तियार गर्दा नेपालको राष्ट्रिय स्वार्थमा आँच आयो कि भनेर सार्वजनिक सञ्चार माध्यममा पनि व्यापक बहस छलफल हुँदै आएको हो। यही वास्तविकतालाई आत्मसात गरेर नेपाली कङ्ग्रेसले चाहिँ यसपटक नेपालको राष्ट्रियतालाई सर्वोच्च प्राथमिकता राखेर त्यसपछि स्वतन्त्र र सन्तुलित विदेश नीतिको बारेमा हामीले बुँदागत रूपमा 12वटा बुँदाहरू राखेका छौँ। तपाईँले सबै अध्ययन गरि नै सक्नु भएको छ होइन। त्यस कारणले यसको साथसाथै के भन्दा खास गरी नेपालको राष्ट्रियता र राष्ट्रिय सुरक्षाको बारेमा पनि प्रश्नहरू उठ्छन्, खास गरी छिमेकीसँगको सम्बन्ध, छिमेकीसँगको सीमा विवाद होइन, त्यसपछि गएर विवादित सीमा विवादको बारेमा कसरी समाधान गर्ने, नयाँ नक्सा अथवा नेपालको राष्ट्रियताको परिभाषा भनेकै के हो होइन। विगत निर्वाचनदेखि अहिलेसम्म पनि राष्ट्रवाद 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 भनेर निकै ठुलो एउटा पोलिटिकल कन्जम्सनको लागि चाहिँ कतिपय राजनीतिक दलहरूले चाहिँ एउटा प्रोपोगन्डाको रूपमा पनि प्रस्ताव गरेको देखिन्छ। तर नेपाली कङ्ग्रेसले राष्ट्रवादकै बारेमा पनि के कुरा उल्लेख गरेको छ भन्दा हाम्रो घोषणापत्रकै शब्द मैले उल्लेख गर्दा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ राष्ट्रवादकै बारेमा पनि एउटा सेन्टेन्स म साथीलाई पढेरै सुनाउन चाहन्छु, त्यो तपाईँलाई युजफुल पनि होला। नेपाली समाजमा अन्तर्निहित बहुलता र विविधतालाई आत्मसात गर्दै हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण नेपालीको प्रतिनिधित्व गर्ने सच्चा उदार राष्ट्रवादी र देशभक्त पार्टी नेपाली कङ्ग्रेस हो। नेपालको सन्दर्भमा कतिपय चाहिँ उग्र राष्ट्रवाद अथवा सङ्कीर्ण राष्ट्रवाद अलिक पपुलर पनि भएको देखिन्छ, तर नेपाली कङ्ग्रेसको अन्त सङ्कीर्ण र उग्र राष्ट्रवादमा होइन, यो चाहिँ के भन्दा सच्चा उदार राष्ट्रवाद, लिबरल नेसनलिजममा र त्यसपछि के भन्दा प्याट्रियोटिजम, देशभक्त पार्टी हो भनेर नेपाली कङ्ग्रेसले राष्ट्रियताको बारेमा पनि आफ्नो स्पष्ट दृष्टिकोण चाहिँ राखेको छ मलाई लाग्छ। र यसपछि के भनेको छ भन्दा हामीले जुन सङ्कल्पमा जुन प्रस्ताव गरेका छौँ यसको आधारमा भोलि नेपाली कङ्ग्रेस सरकार बन्छ र त्यो सरकार बनेपछि यो घोषणापत्रको आधारमा नेपालको राष्ट्रियताको बारेमा, राष्ट्रिय सुरक्षाको बारेमा र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको बारेमा यही नीति र सिद्धान्तको आधारमा राष्ट्रिय सहमतिको दस्तावेज बनाएर अनि राष्ट्रिय स्वार्थलाई चाहिँ सर्वोच्च प्राथमिकता दिएर नीति निर्माण गर्ने सङ्कल्प पनि गरेको छ। मलाई लाग्छ यो नेपालको नीति निर्माणको दृष्टिकोणले र एउटा राजनीतिक दलले नेपालको तिनवटा विषयमा खास गरी ल्याएको जुन दृष्टिकोण ल्याएको छ, यसले चाहिँ नीति निर्माणको दृष्टिकोण पनि नयाँ एउटा नजर स्थापित गरेको छ। र अहिलेसम्म नेपालका कुनै पनि राजनीतिक दलहरूले चाहिँ यति जटिल विषयमा र यति ठोस दृष्टिकोणहरू प्रस्ताव नगरेको कारणले गर्दा मलाई लाग्छ यसले नेपालको राजनीतिमा सकारात्मक प्रभाव नै पार्नेछ। अर्को अन्तिम पोइन्ट चाहिँ नेपालको संविधानको बारेमा छ र संविधानको बारेमा पनि नेपालका राजनीतिक दलहरू यति स्पष्ट रूपमा आएका छैनन्, तर हामीले सङ्कल्पमा के कुरा उल्लेख गरेका छौँ भन्दा ऐतिहासिक जनआन्दोलन मार्फत होइन जुन संविधान सभाको निर्वाचन भयो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र त्यसपछि संविधान सभा मार्फत बनेको संविधानको पूर्ण स्वामित्व लिँदै र यो संविधानलाई होइन अझै आम नेपाली समुदायसँग चाहिँ एउटा अपनत्व महसुस गर्ने खालको चाहिँ सबै नेपाली समुदायले चाहिँ स्वीकार गर्न सक्ने र सबै नेपाली समुदायले धर्म जाति सम्प्रदायले आफ्ना मागको सम्बोधन गरेर यो संविधानले सबैको विचार भावना र मागको सम्बोधन गरेर सबै नेपालीले अपनत्व फिल गर्न सक्ने खालको संविधान बनाउने कुरामा पनि नेपाली कङ्ग्रेसले सङ्कल्प गरेको छ। मलाई लाग्छ अगाडि स्वर्णिमजीले भने जस्तै जुन फ्रेस म्यान्डेट लिएर होइन नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने एउटा आत्मविश्वासका साथ नेपाली कङ्ग्रेस जनतासँग गएको छ र यसपछि नेपाली जनताले दिने जनादेशको आधारमा अब आउने सरकारले यो सङ्कल्पलाई आधार मानेर अगाडि बढ्ने कुरामा चाहिँ मार्गनिर्देश गरेको छ। अहिलेलाई म यति नै राखौँ। धन्यवाद।
हस्, धन्यवाद। यो सरकार बन्छ भन्ने के सुनिश्चितता छ भन्ने कुरा गर्नुभएको थियो। म एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने केपी शर्मा ओलीले जस्तो 100 सिटमा काङ्ग्रेसको आउँछ भन्दिनँ प्रत्यक्षमा।
हामीले नेतृत्व पनि हामीले गर्ने मान्छे।
हामीले हाम्रो पार्टीले अहिले गठबन्धनमा गएर हामीले विभिन्न राजनैतिक दलहरू सम्मिलित भएर हामीले चाहिँ 165 निर्वाचन क्षेत्रमा हामीले सिट बाँडफाँड गरेर हामीले चाहिँ टिकट वितरण गरेका छौँ। मलाई के विश्वास छ र आम पब्लिकलाई पनि के विश्वास छ भने नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ भन्ने कुरामा दुविधा छैन। पहिलो कुरा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ। नेपालको वर्तमान संविधानको धारा 76 को उपधारा 2 ले दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउन सक्ने जुन प्रावधान छ, त्यसकारणले गर्दा बहुमत आउने कुनै पनि दलको सम्भावना देखिँदैन एउटा प्रक्षेपण गर्दाखेरि। त्यसकारणले गर्दा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ र अन्य दलहरूसँग गठबन्धनभित्रै रहेका दलहरूसँग मिलेर हामी चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ। र यो सङ्कल्पमा लेखिएका कुराहरू मलाई लाग्छ काङ्ग्रेसकै जस्तै चाहिँ अन्य दलहरूले पनि, जस्तो माओवादी पार्टीले, समाजवादीले पनि ल्याउँछन् घोषणापत्र। त्यसकारण खासै धेरै अन्तर हुन्छ जस्तो लाग्दैन मलाई। हाम्रो जुन जनतालाई दिनुपर्ने डेलिभरीका कुरामा खासै कुनै दलसँग धेरै फरक पर्दैन होला नीतिगत रूपमा। त्यस कारणले गर्दा हाम्रो यो घोषणापत्र, सङ्कल्प पत्र हामी चाहिँ कार्यान्वयन गर्छौँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, टिकट वितरणमै हाम्रो विजय कुमार गच्छेदारको नामै लिएर यहाँले कुरा प्रश्न उठाउनु भएको छ। म एउटा कुरा के राख्न चाहन्छु भने नेकपाको उन्मत्त सरकार थियो हेर्नुहोस् त्यति बेला। नेकपाले काङ्ग्रेसका नेताहरूलाई छानी छानी राजनीतिक प्रतिशोध साध्ने किसिमले चाहिँ केही मान्छेलाई भ्रष्टाचारको मुद्दाहरूमा केही कुरा अगाडि बढाएको थियो। साँच्चीकै भन्नुपर्दा विजय कुमार गच्छेदार साँच्चीकै त्यो बालुवाटारको जुन त्यो काण्डमा उहाँले चाहिँ एउटा प्रस्ताव मात्रै लानुभएको थियो। मन्त्रीलाई चाहिँ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मुद्दा चलाउने, क्याबिनेटलाई अरू क्याबिनेटका कुनै पनि प्रधानमन्त्री लगायत कसैलाई पनि केही पनि नचलाउने, यो खालको चाहिँ एउटा प्रतिशोधपूर्ण चाहिँ एउटा निर्णय भएको थियो भन्ने कुरा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको ठहर पनि थियो। त्यसकारणले गर्दा उहाँलाई अहिले मुद्दा चलेको मात्रै हो, उहाँ दोषी भइसक्नु भएको छैन। भोलि सर्वोच्चले अथवा विशेष अदालतले उहाँलाई छुटकारा पनि दिन सक्छ। त्यसकारणले गर्दा हाम्रो पार्टीको एउटा केन्द्रीय नेता विजय कुमार गच्छेदारलाई पनि हामीले टिकट दिएका छौँ। उहाँ सायद सम्भवतः विजय भएर आउनुहुन्छ र भोलि यसका बारेमा चाहिँ हामी डिफेन्स गर्छौँ। हाम्रो पार्टीले चाहिँ हाम्रो पार्टीको नेता विजय कुमार गच्छेदारलाई टिकट दिएको कुरामा हामीलाई कुनै ऊ छैन, त्यसमा ग्लानी छैन। त्यसकारण म यो कुरामा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। अर्को कुरा, यहाँहरूले दलित समुदायले एकजनाले पनि टिकट पाएन भन्ने कुरा जो गर्नुभएको छ, वास्तवमा म आफै पनि यो प्रत्यक्षतर्फको टिकट वितरण गर्ने समितिमा अथवा समानुपातिकमा पनि म थिएँ। त्यति बेला हामीले यो छलफल गर्दै जाँदा जस्तै अगाडि नै मेरो अगाडि हाम्रो माननीय प्रकाश स्नेहजी, रसाइली स्नेहजी बझाङबाट उहाँले प्रत्यक्षतर्फ उहाँको नाम सिफारिस भएको थियो। म तपाईँलाई उदाहरण दिन चाहन्छु, त्यहाँ नेकपा यसको भानुभक्त जोशीजीले टिकट पाउने अवस्था रह्यो। गठबन्धनका कारणले गर्दा कतिपय हाम्रा साथीहरू जो दलित समुदायका केन्द्रीय स्तरमा नेतृत्व प्रदान गरेका साथीहरूको ठाउँमा अन्य दललाई टिकट के अरे त्यो सिट दिनुपर्ने अवस्था सिर्जना भयो। जस्तै अर्को हाम्रो पार्टीको केन्द्रीय सदस्य मिन विश्वकर्मा जो धरान एकबाट उहाँको सुनसरी एकबाट उहाँको नाम सिफारिस भएको थियो, त्यो ठाउँमा पनि अर्को दललाई हामीले दिनुपर्ने अवस्था सिर्जना भयो। जस्तो म कास्की एकबाट मेरो नामै सिफारिस भएर आएको थियो। कास्की एकमा चाहिँ पहिला चाहिँ गठबन्धनले चाहिँ माओवादीलाई पर्छ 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 भनियो, अब समानुपातिकमा मिनजी र प्रकाशजी पनि बस्न नमिल्ने हाम्रो पार्टीको नीति अनुसार। म अघिल्लो पटक कास्की क्षेत्र नम्बर 1 को कमा म चुनाव लडेको हुनाले समानुपातिकतर्फ मलाई जान मिल्ने, त्यस कारणले गर्दा पार्टीले मलाई समानुपातिकतर्फ 1 नम्बरमा राख्यो। म चाहिँ समानुपातिक बस्न मिल्ने भएको कारणले पछि अन्तिममा चाहिँ फेरि के भयो भने समानुपातिकको टिकट बाँडिसकेपछि त्यो कास्कीको सिट पनि फेरि काङ्ग्रेसलाई नै आयो। फेरि यो विविध प्राविधिक कारणले गर्दा, टेक्निकल कारणले गर्दा जो केन्द्रीय सङ्घतर्फै हामीले टिकट पाउने सम्भावित साथीहरूले हामीले टिकट पाउन सकेनौँ। वास्तवमा नेपाली काङ्ग्रेसको इतिहासमा हेर्नुहुन्छ भने 2048 सालमा कृष्णसिंह परियारले बाँके क्षेत्र नम्बर 3बाट प्रत्यक्ष टिकट पाउनु भएको थियो, उहाँले चुनाव पनि जितेर आउनुभएको एउटा इतिहास छ। त्यस्तै हरिशङ्कर परियारले जीविस सभापति भएर नेपाली काङ्ग्रेसको हिस्ट्रीमा भनौँ न अथवा नेपालको राजनीतिक हिस्ट्रीमा हेर्ने हो भने पहिलो जीविस सभापति उदयपुरमा हुनुहुन्थ्यो 2049 सालमा। नेपालको पहिलो जननिर्वाचित सांसद भनेको कृष्णसिंह परियार हो, काङ्ग्रेस पार्टीबाटै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा काङ्ग्रेस पार्टीमा दलित समुदायलाई हेर्ने दृष्टिकोणका बारेमा कुनै कमी छैन। तपाईँहरूलाई थाहा छ 2003 सालमा बीपी कोइरालाले पार्टी स्थापना गर्दै गर्दा देवव्रत परियारलाई संस्थापक सदस्य बनाउनु भएको थियो 3 सालमा बीपी कोइरालाले।
2005 सालमा सुवर्ण शमशेरले नेपाल प्रजातन्त्र काङ्ग्रेस स्थापना गर्दै गर्दा आरबी गहतराज विश्वकर्मालाई संस्थापक सदस्य बनाउनु भएको थियो। बीपी कोइरालाले 2009 सालमा धनमानसिंह परियारलाई महामन्त्री बनाउनु भएको थियो नेपाली काङ्ग्रेस पार्टीमा। त्यसकारण दलितप्रति चाहिँ काङ्ग्रेस पार्टीले कुनै अन्य कारणले हेरेर चाहिँ टिकट नदिएको भन्ने लाग्दैन मलाई। विविध कारणले गर्दा त्यो खालको अवस्था छ। 64 सालमा मानबहादुर विश्वकर्माले अर्घाखाँचीबाट टिकट पाउनु भएको थियो भने 74 सालमा मैले कास्की क्षेत्र नम्बर 1 कबाट मैले टिकट पाएको अवस्था हो। इतिहासमा जम्मा 3 जना पात्रले हामीले प्रत्यक्ष टिकट पाएका छौँ। त्यसकारण आगामी दिनमा हाम्रो अहिले पनि के छ भने मेरो यसमा सन्तुष्टि छैन। मैले बारम्बार त्यो संसदीय बोर्डमा पनि कुरा उठाएको थिएँ कि दलित समुदायलाई अनिवार्य कुनै न कुनै ठाउँमा देशका 330 प्रदेश तह र 165 क्षेत्रमध्ये कहीँ न कहीँ टिकट दिनुपर्छ भनेर लबिङ गर्दा गर्दै पनि त्यो ठाउँमा हामीले टिकट दिन नसकेको कुरो म आफै पनि दुःखी छु। र तथापि हामी चाहिँ अब 15 जना समानुपातिकतर्फ 8 जना महिला र 7 जना पुरुषहरूले हामी समानुपातिकतर्फ हामीले टिकट पाएका छौँ। र अहिले घोषणापत्रमै तपाईँहरू हेर्नुभयो भने हामीले धेरै दलित समुदाय सम्बन्धी धेरै कुरा राखेका छौँ। एउटा ज्वलन्त एउटा महत्त्वपूर्ण कुरा के आएको छ भने एक विद्यालय एक दलित शिक्षकको एउटा नीति पनि ल्याएका छौँ। म शिक्षासँग सम्बन्धित विषय डाक्टर कृष्ण पौडेलजीलाई राखिदिन अनुरोध।
त्यो संविधानले नै भनेको कुरालाई कार्यान्वयन गराउनको लागि हामीले भौचर लगायतको व्यवस्थाको कुरालाई एउटा अगाडि बढाएका छौँ भनेदेखि र यो संसारभरि हामीले प्र्याक्टिसमा हेर्दा शिक्षा भनेको चाहिँ ऐच्छिक हुँदो रहेछ। जसले चाहिँ म पैसा तिरेर पढ्छु भन्नेले चाहिँ पैसा तिरेर पढ्ने रहेछ। त्यो चाइनामा पनि त्यो सिस्टमहरू हामीले भएको पायौँ भनेदेखि राज्यले चाहिँ मिनिमम पर हेड स्टुडेन्ट जति खर्च गरिरहेको छ त्यो बराबरको खर्च चाहिँ स्टुडेन्ट पर स्टुडेन्टलाई दिन्छ, त्यो विद्यालयलाई व्यवस्थापन गर्ने हुन्छ। त्यो भौचर सिस्टमको कुरा छ भने अर्को निजीले जति, अब निजीमा चाहिँ दुईवटा कुराहरू हामीले यसमा फोकस गरेका छौँ। एउटा चाहिँ अब उनीहरूले जुन लगानी त्यो फीहरू लिइरहेको छ त्यो फी अनुसार चाहिँ उनीहरूले त्यो शिक्षाहरू दिएको छ कि छैन, सेवा सुविधाहरू प्रदान गरेको छ कि छैन त्यो विद्यार्थीहरूलाई, त्यसको चाहिँ एउटा अनुगमन गर्ने र त्यसमा एउटा समन्वयिक प्रणाली चाहिँ स्थापना गर्ने भनेर हामीले त्यसमा फोकस गरेका छौँ। उहाँले विद्यालय शिक्षाको कुरा चाहिँ यति फोकस गर्नुभएको छ र हामीले मूलत विद्यालय यो शिक्षामा चाहिँ तीनवटा कुराहरू हामीले अलिकति फोकस गरेका छौँ। पहिलो कुरा हाम्रो सिकाइको सङ्कट छ। हामीले विद्यार्थीहरू विद्यालयबाट जुन ग्रेजुएट हुँदै गर्दा पनि उनीहरू मार्केटमा गएर जब गर्न नसक्ने, स्किलहरू इन्जेक्ट हुन नसक्ने भएको हुनाले अलिकति प्राविधिक व्यवहारिक व्यावसायिक सिपहरू उनीहरूलाई फोकस गर्नुपर्छ भनेर हामीले 40% चाहिँ प्राविधिक र व्यावसायिक पाठ्यक्रम चाहिँ अपडेट गर्ने भनेका छौँ पहिलो कुरा। त्यसको लागि अहिले हामीसँग भएका विद्यालयहरूलाई अब 5 वर्षभित्रमा कम्तीमा पनि 1/3 विद्यालय हाम्रो आवश्यकताको आधारमा चाहिँ प्राविधिक धारको चाहिँ सञ्चालन गर्ने भन्ने कुरा हामीले त्यसमा फोकस गरेका छौँ, जसले गर्दाखेरि रोजगारी पनि हामीले सिर्जना गर्न सक्छौँ भनेदेखि उनीहरूलाई आर्थिक उपार्जनको लागि उद्यमशील हुनको लागि पनि यसले मद्दत पुर्याउँछ भन्ने कुरा चाहिँ मैले यसमा प्रस्ट्याउन चाहेँ। अरू शिक्षा क्षेत्रको अरू फेरि अरू विषयवस्तुमा सवालहरू उठेमा म फेरि यसमा फेरि जोडिने नै छु। हस्, धन्यवाद।
धन्यवाद कृष्ण पौडेलज्यू।
पार्टी अडिटको विषय स्वर्णिम दाइले धेरै भन्नुभयो। यसको अवधारणा कस्तो हो भन्दा यो स्थानीय तहको निर्वाचनको सङ्कल्पमा पनि यो कुरा छ। पार्टीले एउटा अनुगमन यहाँ पनि लेखिएको छ, पार्टीले अनुगमन र मूल्याङ्कन संयन्त्र बनाउँछ। त्यो संयन्त्र उपसभापतिज्यूको नेतृत्वमा होला वा अरू कोही व्यक्तिहरू राखेर एउटा टिम बनाउँछ। त्यो टिमले यो घोषणापत्रमा भएका कुराहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही इन्डिकेटरहरू तय गर्छ। त्यो इन्डिकेटरहरू अनुसार यो कार्यान्वयन भएको नभएको सन्दर्भमा पार्टीको स्थानीय, प्रदेश र सङ्घीय सरकार जहाँ जहाँ नेपाली कङ्ग्रेसको छ, अब स्थानीयमा भएका ठाउँहरू छन्, जहाँ जहाँ नेपाली कङ्ग्रेसको सरकार नेतृत्व गरिरहेको हुन्छ वा मन्त्रालय सम्हालेको हुन्छ, ती सम्हाल्दै गर्दा यसमा भएका कुराहरू किन कसरी कार्यान्वयन भए, हुन सकेनन् भने किन हुन सकेनन् भन्ने कुराको आवधिक रूपमा त्यो नेतृत्व सम्हालेर गएको व्यक्तिले पार्टीमा समीक्षा गर्ने वातावरण त्यो अनुगमन समितिले त्यो संयन्त्रले इन्डिकेटर बनाएर गर्छ र त्यो आधारमा अर्को आर्थिक वर्ष सकिएको किन भनेको भने कार्यान्वयन गर्दा आर्थिक वर्ष सरकारले कार्यान्वयन गर्नेको आर्थिक वर्ष सकिए पछाडि 2 महिनाभित्र पार्टीले अडिट गर्छ त्यसको आधारमा। र अझै यसभन्दा अगाडि गएको त्यो अनुगमन संयन्त्रको मूल्याङ्कनको परिपाटी, अब यसमा कति कार्यान्वयन हुन्छ हुँदैन, अर्को वर्ष भदौ असौजमा यहाँहरूले प्रश्न सोध्नु होला पार्टी नेतृत्वलाई, हामी पनि वरिपरि यसरी नै बसौँला आर्थिक वर्ष सकिए पछाडि। तर यसले अहिले जसरी केही व्यथितिहरू छन् पार्टीभित्र शुद्धिकरणको सवालमा, पार्टी संरचनागत मूल्याङ्कन न्याय भएन भन्ने सन्दर्भमा भोलि स्थानीय तहको लिडरसिपमा आउन चाहने मान्छे, अहिले भएको मान्छे रिपिट गर्दै गर्छु भन्दा यी विषयहरू अब दस्तावेजीकरण हुन्छन्। 5 वर्षमा अहिले मेयर भएर के गरियो, किन गर्न सकिएन भन्ने कुरा भन्नुपर्छ। त्यो इन्डिकेटरका आधारमा पार्टीले मूल्याङ्कनको एउटा आधार बनाउनुपर्छ। मन्त्री भएर जाँदै गर्दा मन्त्री भएर मैले के गर्छु भन्ने कुरा यो लिएर जानुपर्छ, गर्न सकेका कुरा भन्नुपर्छ, नसकेको कुरा पनि पार्टीलाई भन्नुपर्छ र त्यसको आधारमा मूल्याङ्कन परिपाटी हुनुपर्छ भन्ने ठाउँमा यो सुरुवात गरेको हो। सुरुवात गरेर लेखेर मात्रै हुन्छ भन्ने कुरा पनि होला। केही समय अघिसम्म पार्टीभित्र योभन्दा अगाडि छाया सरकारको कुरा आएको थियो, कम्तीमा त्यो जस्तो मिनर रिजाल त्यसको संयोजक हुनुहुन्थ्यो अर्थ मन्त्रालयको, संसदप्रति उत्तरदायी बनाउने कुरामा त्यो लिडरसिप भएको हुनाले पार्टीको तर्फबाट झकझगाउने काम गर्नुभयो, अर्कोले अर्को ठाउँ गर्नुभयो। बिस्तारै यो कुरा कार्यान्वयन गर्न सकिन्छ, गराउन सकिन्छ र त्यो जवाफदेही गराउने कुरा चाहिँ हामीले यहाँ लेखेको मात्रै कुराले होइन। यहाँहरूले अब आज हामीलाई सोधेको जस्तै 2 वर्ष एक यो हरेक वर्ष समाप्त भएको 2 महिनापछि फेरि प्रश्न सोद्धा त फेरि खोज्न हिँड्नु पऱ्यो नि। अघिल्लो पटक संविधान बनाउँदै गर्दा संविधानमा मौलिक हकमा उल्लेखित कुराहरू, राज्यको नीतिमा उल्लेखित भएका कुराहरू कार्यान्वयन भयो वा भएनन् भनेर प्रत्येक मन्त्रालयले सरकार संसदमा जानकारी गराउनुपर्छ भन्ने विषय संसदमा संविधानमै उल्लेख भएको हुनाले जस्तो भए पनि प्रतिवेदन बुझाउनु पर्ने ठाउँमा त पार्लियामेन्टमा आयो। हाम्रो प्रकाश सिस्ने दाई जस्तोहरूले प्रश्न सोध्नुभयो, यो मन्त्रालयको गतिविधि प्रतिवेदन के भयो भनेर छलफल भयो, कम्तीमा सुरुवात त भयो। त्यसैले यसलाई त्यो सुरुवात गरौँ, जवाफदेही त्यही नहुने ठाउँबाट जवाफदेही हुने ठाउँहरू राखौँ भनेर यसलाई गरेको र त्यो कन्सेप्ट हो। धन्यवाद।
कुन कुन देशमा यसको एक्सर्साइज छ कि?
यसको छ, यसको थुप्रै देशहरूमा छ। हामीले हेऱ्यौँ भने त्यो कन्सेप्टहरूमा र त्यसकाबाट पनि सिकेर हाम्रै अनुभवले पनि हामीलाई त हाम्रो अनुभव हाम्रो सरकारमा किन जाने भन्ने कुरा पनि हामीलाई केही नचाहिने, नेतृत्वमा जाने मान्छेलाई गएपछि गएर के गर्ने भन्ने कुरा पनि नगर्ने, गएर फर्केर आएपछि मैले के गरेँ भन्ने कुरा नि बताउनु नपर्ने ठाउँबाट जवाफदेही बनाउन खोजेको। सामाजिक सुरक्षाको एकीकृत अवधारणाको बारेमा अगाडि स्वर्णिम दाइले भन्नुभयो, हामी लोक कल्याणकारी राज्य निर्माण गर्ने क्रममा सामाजिक सुरक्षाका विषयहरूलाई एकीकृत ढङ्गले कसरी अगाडि बढाउन खोजिरहेका छौँ भन्ने कुराको एप्रोचको बारेमा राख्नुभयो। मैले थोरै स्वास्थ्यको विषय आउँदै गर्दाखेरि यसलाई अङ्कलाई एकातिर राखेर एकपटक हामीले चाहिँ एप्रोचको रूपमा यो सिस्टमको रूपमा हेऱ्यौँ भने अहिले स्वास्थ्य प्रणाली नेपालको एक किसिमले भन्यो भने भत्केको अवस्थामा छ। अब यो अझ कोभिडले हामीलाई यसलाई राम्रोसँग उजागर गरेको छ। त्यसैले हाम्रो एप्रोच यो घोषणापत्र अथवा सङ्कल्प लेख्दै गर्दाखेरि यो सिस्टमलाई बनाउनुपर्छ, एकीकृत स्वास्थ्य प्रणाली। अहिले हेऱ्यौँ भने स्वास्थ्य मन्त्रालय एकातिर छ, विभिन्न अस्पतालहरू, कोही अस्पताल शिक्षा मन्त्रालयले चलाएको छ, कोही अस्पताल नेपाली सेनाले चलाएको छ, कोही अस्पताल सामान्य प्रशासन सङ्घीय मामिला मन्त्रालयले चलाएको छ, सङ्घ एकातिर, प्रदेश एकातिर, स्थानीय तह एकातिर। नेपालको हेल्थ सिस्टम के हो भनौँ भने इन्टिग्रेटेड रूपमा हामीले देख्न पाउँदैनौँ। त्यसकारण यो एकीकृत ढङ्गले नेपालको स्वास्थ्य प्रणाली डेभलप गर्नुपर्छ भन्ने ठाउँमा हामी एउटा कमन रूपमा पुग्यौँ। त्यो अहिलेको संरचनागत अवस्था हेऱ्यौँ भने पनि 2048 साल पछाडि एउटा स्वास्थ्य प्रणाली बन्यो र त्यही स्वास्थ्य प्रणालीको वरिपरि आजको स्वास्थ्य चलिरहेको छ। र आज अवस्था स्वास्थ्य क्षेत्रमा रोगको बर्डनको अवस्था, विभिन्न किसिमका घटनाक्रम हेऱ्यौँ भने फरक ढङ्गका चुनौतीहरू आइरहेका छन्, जनस्वास्थ्य चुनौती। तर हाम्रो प्रणाली भने हामी 30 वर्ष अगाडिको प्रणालीमा गइरहेका छौँ। त्यसैले पहिलो कुरा हामीले चाहिँ एकीकृत ढङ्गले एउटा स्वास्थ्य प्रणाली बनाउन आवश्यक छ भन्ने ठाउँमा पुग्यौँ। यो सन्दर्भमा जोडिएपछि त्यो एकीकृत बनाउनका लागि केमा फोकस गर्ने भन्ने कुरा रह्यो। त्यसमा एउटा महत्त्वपूर्ण पाटो भनेको स्वास्थ्य बिमा। स्वास्थ्य बिमा जुन ढङ्गले ऐन बनेर आयो त्यो अनुसार अहिले कार्यक्रमहरू चलिरहेको छैन। त्यो कार्यक्रमहरू चल्ने क्रममा थुप्रै समस्याहरू छन्। यहाँहरूले पनि विभिन्न सन्दर्भमा प्रश्नहरू सोध्नुहुन्छ। बिमा कार्यान्वयनको प्रक्रियाको झन्झटको अवस्थादेखि यसको कार्यान्वयनको अवस्था, प्रभावकारिताको बारेमा थुप्रै प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूलाई समाधान गर्ने कुरा पनि एकीकृत ढङ्गले गर्नुपर्ने अवस्था छ। एक्लै बिमालाई एक ठाउँमा राखेर गर्नु हुँदैन भन्ने सन्दर्भमा जोडेर हामीले बिमालाई एकीकृत ढङ्गले अगाडि बढाउनुपर्छ। बिमा ऐनले जसरी परिकल्पना गरेको छ त्यसलाई युनिभर्सल हेल्थ कभरेजको माध्यमबाट अहिले जसरी इच्छा लागेकोले बिमित हुने जुन अवस्था छ, इच्छा लागेकोले बिमित हुने र बिरामी भएकोले उपचार पाउने अरू अरू ऐच्छिक जस्तो जुन अवस्था छ, यो बिमा ऐनले परिकल्पना गरेको, स्वास्थ्य बिमा ऐनले परिकल्पना गरेको विषयवस्तु छैन। त्यसैले यसमा स्वास्थ्य बिमा ऐनले जसरी परिकल्पना गर्यो त्यो आधारमा सबै नेपालीलाई अनिवार्य बिमामा आबद्ध गराउने र बिमा ल्याउनुको कारण एउटा के हो भने कोही पनि व्यक्ति पैसा नभएका कारणले उपचारबाट वञ्चित हुनु नपरोस्, कुनै पनि नागरिक। त्यो पोलिटिकल स्टेटमेन्टका आधारमा त्यो कसरी बनाउने भन्दा सबै नागरिकलाई अनिवार्य बिमामा आबद्ध गराउने, जसको आम्दानी छ आम्दानीको स्रोतको आधारमा जुन ऐनले नै व्यवस्था गरेको छ, आम्दानी धेरै हुनेले अनुपातमा धेरै, थोरै हुनेले थोरै प्रिमियम तिर्ने व्यवस्था गर्ने। र बिमित बनाउनुको कारण त के हो भने हामीलाई रोग लाग्दाखेरि, असह्य ठुलो रोग लाग्दाखेरि राज्यले भरथेक गर्न सकोस् भन्ने अवस्था सिर्जना गर्नका निमित्त हो। अहिलेको 3500 तिरेर 1 लाख रुपियाँको बिमाको कार्यक्रम ल्याउने कुराले केही सहजता त भएकै छ, यो पनि कार्यान्वयन हुने कुराले थोरै, तर त्यसले हामीलाई असह्य गम्भीर रोगहरू लाग्दाखेरि बिमाले कभर गर्न सकिरहेको छैन। त्यो कभर गर्नका लागि यो बिमाको दायरा बढाउनुपर्छ। त्यो बढाउनका लागि अहिले हामीले क्यालकुलेसन गर्दाखेरि 10 लाखसम्मको उपचारको व्यवस्था गर्न सक्ने हो भने त्यसले नेपालमा प्राप्त हुने उपचारहरू अहिले सबैभन्दा जति गम्भीर रोगहरू छन् त्यसको नेपालमा हुन सक्ने उपचारलाई त्यसले कभर गर्न सक्छ। भनेपछि सबै व्यक्तिहरू बिमित भएको एउटा परिकल्पना र त्यो बिमित हुँदाखेरि उपचार लिने मान्छे त कम हुन्छ। अहिले हाम्रो तथ्याङ्क हेऱ्यौँ भने 56 लाख व्यक्ति अहिले बिमित हुनुहुन्छ, 13 लाख हाराहारी लक्षित समूह, ज्येष्ठ नागरिक, विपन्न परिवार लगायतको अति अशक्त अपाङ्गता भएका सहितको छ। भनेपछि त्यो बाँकी जनसङ्ख्या जो बिमित हुँदा रोग कम लाग्ने भनौँ, रोग कसलाई लाग्दैन भन्ने अवस्था त हुँदैन, तर सबै बिमित हुँदाखेरि त्यसले एउटा युनिभर्सल रूपमा कभरेजको दृष्टिमा जान्छ र त्यो भिजनका साथ बिमालाई 10 लाख पुर्याउनुपर्छ भन्ने ठाउँमा हामी पुग्यौँ। त्यसको आधारहरूमा अरू के छ, अब यो हेल्थ सिस्टम कसरी बनाउने भन्ने सन्दर्भमा मैले यहाँ विस्तृत यहाँहरूका बिचमा अहिले राख्ने समय छैन, तर हेल्थ सिस्टम बनाउँदै गर्दा अहिले नेपालमा नसर्ने रोगको प्रकोप झन्डै 71% नसर्ने रोगको कारणले मृत्यु हुने अवस्था छ। हाम्रो हेल्थ सिस्टमले अहिले पनि त्यो 71%लाई भन्दा अरूलाई बढी चिन्छ। 71% नसर्ने रोगका कारणले, 8% यो दुर्घटनाजन्य अवस्थाका कारणले र अन्य अरू बाँकी रहेको चाहिँ अरू सरुवा रोग लगायतको ले मृत्यु हुने अहिलेको पछिल्लो सन् 2019 को तथ्याङ्कले देखाउँछ। हामी नै मध्ये 10 जनामा 8 जनालाई हामीलाई प्रेसर छ भन्ने कुरा थाहा नभएको अवस्था छ। प्रेसर छ, सुगर छ, कोलेस्ट्रोल छ, तर हामीलाई थाहा नभएको अवस्थामा हामी छौँ। भने हाम्रो सिस्टमले नै त्यतातिर हामीलाई ओरिएन्ट गरेकै छैन। हाम्रो सिस्टम जुन 30 वर्ष अगाडि बन्यो त्यही संरचना छ भने चाहिँ आजको अवस्था, आजको परिस्थिति, आजको रोगले हामीलाई जनस्वास्थ्यका चुनौती, यी अवस्थाहरूलाई हेरेर सिस्टम बनाइएन भने रोग लाग्ने कुरा बढेको बढे हुने, अस्पताल जाने व्यक्ति बढेको बढे हुने, बिमा लिमिटेड हुने हो भनेर त सरकारले धान्न सक्ने अवस्थै रहँदैन। त्यसैले त्यसलाई युनिभर्सलै गर्नुपर्छ र रोग कम लागोस्, लागिहाले उपचार गर्ने ठाउँमा राज्य छ भन्ने ठाउँमा पुगोस् भन्ने कुराको वरिपरि रहेर यसलाई चाहिँ एकीकृत एप्रोचका रूपमा राखिएको। र अर्को सँगसँगै हामीले अहिले हेऱ्यौँ भने अब सहरीकरण बढ्दो छ। हाम्रो हेल्थ सिस्टम चाहिँ ग्रामीण मुखी छ। किन 30 वर्ष अगाडि हामीलाई त्यही सिस्टम हाम्रा लागि गाउँ नै गाउँले बनेको देश। अब अहिले 60% हाराहारी सहरी जनसङ्ख्या भएको छ। सन् 2022 को तथ्याङ्क हेर्ने हो भने त 66% छ भने जनसङ्ख्या, सहरी जनसङ्ख्या भनेपछि सहर केन्द्रित एप्रोच पनि हामीले राख्नुपर्ने अवस्था हुँदो रहेछ। त्यो भनेको नसर्ने रोगसँग जोडियो। त्यसले गर्दाखेरि त्यो भनेको मुटु, क्यान्सर, मृगौला जस्ता रोगहरू बढ्न थाल्ने अवस्था देखियो। भनेपछि राज्यले यतातिर ध्यान दिएन भने अहिले कोभिडभन्दा अगाडिको तथ्याङ्क हेऱ्यौँ भने हामीले 10% जनसङ्ख्या स्वास्थ्य उपचारमा खल्तीबाट पैसा तिर्नु परेको कारणले गरिबीको दुष्चक्रमा पर्दै गइरहेको अवस्था छ। कोभिडले यसलाई त थप कति पर्सेन्ट बढायो भन्ने भनिएको छ कोभिडका कारणले, जुन हामी भुक्तभोगी छौँ। अनि यो पाटो हामीले बिर्सेर सिस्टमलाई हामीले हेरेनौँ भने हामीले उही अस्पताल बनाउने, कति सयको 5 सय, 10 सय, 15 सय, 25 सय भन्ने, अनि स्वास्थ्य भनेको त्यही अस्पताल हो, त्यो अस्पतालमा बस्ने स्वास्थ्यकर्मी हो र उपचार मात्रै हो भन्यो भने हाम्रो हेल्थ सिस्टमले धान्न सक्दैन। स्वास्थ्य भनेको उपचार मात्रै होइन, त्योभन्दा पहिला उपचार रोगै लाग्न नदिने अवस्था सिर्जना गर्ने हो र रोग लागिहाले त्यसका पछाडि राज्य छ भन्ने प्रत्याभूति दिने हो र मसँग पैसा नभए पनि राज्यले त्यो उपचार गर्न सक्छ र पैसा नभए पनि मैले उपचार पाउँछु भन्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने आधारमा स्वास्थ्य बिमा ऐनले जे परिकल्पना गरेको हो त्यसले परिकल्पना गरेको छ सबै नेपालीलाई राष्ट्र सेवक कर्मचारी पनि बिमित हुनुपर्छ, वैदेशिक रोजगारमा जाने व्यक्ति पनि बिमित हुनुपर्छ, नेपाल जसको सक्दैन जस्तो ज्येष्ठ नागरिक, अति विपन्न दलित, विपन्न दलित, अपाङ्गता भएका, अशक्त महिला स्वास्थ्य स्वयंसेविका र एकल महिलालाई राज्यले प्रिमियम तिर्दिन्छ भनेर जुन परिकल्पना एउटा लोक कल्याणकारी कन्सेप्टको परिकल्पना लिएर स्वास्थ्य बिमा ऐन बन्यो त्यो इम्प्लिमेन्ट हुन सकेन। त्यसलाई कार्यान्वयन गर्ने कुरा र आधारभूत स्वास्थ्य सेवा संविधानले निःशुल्क भनेको छ। 1 लाखसम्मको उपचार दिने भनेको त त्यही आधारभूत सेवा दिने जस्तै हो।
भनेपछि बिमाको कन्सेप्ट कार्यान्वयन नै हुन सकेन। 1 लाखभन्दा बढाउनै पर्छ जसले आधारभूत बाहेकको अरू उपचार बिमाले कभर गर्न सकोस्। त्यसका लागि पनि यो बिमाको रकमको दायरा बढाउनुपर्छ, प्रक्रिया झन्झट र अहिलेका अवरोधहरूलाई चिर्नुपर्छ, स्वास्थ्य प्रणालीलाई समग्र रूपमा गर्नुपर्छ। र अन्तिममा योसँग जोडिएको एउटा कुरा छ, मैले टुङ्गाइहालेँ कि औषधिमा अहिले भएको झन्डै 57% हाम्रो खल्तीबाट स्वास्थ्य उपचारमा पैसा खर्च गर्नुपर्ने अवस्था छ। आउट अफ पकेट एक्सपेन्डिचर भनेर जुन भन्छौँ हामीले, त्यो चाहिँ हामीले बिरामी भयौँ भने खल्तीबाट 57 रुपियाँ तिर्नुपर्ने अवस्थामा हामी छौँ। त्यसको 57 60 रुपियाँ हाराहारी छ भने त्यो 60को 50 रुपियाँ हाराहारी औषधिमा खर्च हुन्छ। किन औषधिमा भन्दा औषधि सबभन्दा बढी महँगो छ नेपालमा। हामीले एउटा अध्ययन गर्दाखेरि 2200% औषधि महँगोमा हामीले तिर्नुपर्ने अवस्था छ। त्यसैले बिमासँग ती सबै प्रणालीका कुराहरू जोडेर सिस्टम बनाउन सक्यौँ भने मात्रै हामीले त्यो युनिभर्सल कभरेजमा पुग्न सक्छौँ भन्ने आधारमा यहाँ उल्लेख गरिएको छ। र सँगसँगै यसलाई कसरी अरू जोड्न सक्छौँ भन्दा यहाँ एउटा हामीले देख्न सक्छौँ सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थमा ट्याक्स लगाउने कुरा, ती बढाउने कुरा, करको दर बढाउने कुरा लगायतका कुरा पनि योसँग जोडिएका छन्। यो कन्सेप्टका आधारमा खास गरी एकीकृत स्वास्थ्य प्रणाली, स्वास्थ्यलाई एक ढङ्गले हेर्नुपर्छ भन्ने प्रणाली र त्योसँग कोही पनि व्यक्ति रोग लाग्न सकेसम्म रोग लाग्ने अवस्थामा नपुर्याउँ, अस्पतालै पुग्नु पर्यो, त्यसका पछाडि राज्य होस् भन्ने ठाउँमा पुगौँ, पैसा नभएका कारणले कसैले पनि उपचारबाट वञ्चित नहोस् भन्ने पोलिटिकल स्टेटमेन्टका आधारमा यो एप्रोच ल्याइएको। धन्यवाद।